मेरो बहिनी, मेरो ल नमस्ते। कति खुसी भएको किन हो? हँ? चदर चदर मामालाई भेटेर हो कि क्या हो?
डोना थापा त गोरो रहेछ त यार, म त कालो कालोको पनि कालो पो छ होला भनेको सो गाइस, डोना दाईले टी सर्ट गिफ्ट गर्नुभयो। ओ my God, कस्तो दामी।
ल, के हो नाम?
उर्गेन डोल्मा।
उर्गेन डोल्मा?
हजुर, हजुर। उहाँलाई पनि हुन्छ होला।
हँ? मलाई एक्लो महसुस?
छैन, म एक्लो महसुस कसरी हुनु? ए, यो छित्तर छित्तर गरे पनि मान्छेको मनमा पीडा हुन्छ साथीहरू।
होइन, मैले त मैच्याङ तिमी धेरै नगर पतर पतर भन्ने।
जो कोहीको हुन्छ। मेरो च्याङ्बाले त भनेको छैन तपाईँ।
होइन, च्याङ्बाले त भन्न पाएन, दाइले भन्न पायो। यहाँ फरक छ के फेरि। अनि केबाट आम्दानी केबाट गर्छु?
आम्दानी?
आम्दानी, पैसा कमाउने।
पैसा कमाउने छ्याङ बेचेर दाइ, रक्सी बेचेर। अनि हामी जस्तो अब जे भए पनि मैच्याङ कहाँ लेक पहाडतिरको मान्छेलाई कहाँ भेट्छ र, त्यस्तो फिल, सुरुमै त्यस्तो फिल गरेको थिएँ कि मैले चाहिँ।
हेत्तेरिका।
अनि ल बाई, ल साथीहरू, बाई बाई।
By by.
नमस्ते, म दीपक थापा, विदेश जाने माइलोका गायक, रचनाकार तथा सङ्गीतकार। र मलाई धेरै अगाडिदेखि यो किडनीको प्रब्लमले गर्दाखेरि अहिले डायलिसिस गरिरहेको छु, हप्तामा तीनपल्ट गर्दैछु। अनि यसैले गर्दाखेरि अब यो पछि गएर यो किडनी ट्रान्सप्लान्ट पनि गर्नुपर्नेछ। यसले गर्दाखेरि अलिकति आर्थिक समस्या हुने नै छ, त्यो मलाई थाहा छ। यसमा मेरो साथीहरूले पनि सहयोग त गरिरहेकै छ, अब मेरो परिवारहरूले सबले गरिरहेको छ, होइन? यसको लागि धेरै धेरै धन्यवाद छ। अनि यसमा अब मलाई अरू के अरे सहयोग गर्ने सबैलाई धन्यवादको साथ हाम्रो कथा सुन्नु भएकोमा धन्यवाद। तपाईँहरूको साथ, शुभेच्छा र सहयोगको कुनै पनि स्वरूप हाम्रो लागि अमूल्य हुनेछ। धन्यवाद। नमस्ते।
विदेश जाने मालो तिमीलाई सम्झना बारम्बार छ मेरो। आदरणीय हाम्रो दीपक थापा मगर अङ्कलको तपाईँहरूले सर्ट भिडियो हेरिहाल्नुभयो। सो उहाँको अब जुन किसिमको बिमार छ, त्यसको लागि म एकदम लागि परिरहेको छु र मैले पर्सनली उहाँहरूको लागि केही रकम उठाउने कोसिस गरिरहेको छु। सो यदि तपाईँहरूलाई पनि धेरै थोरै सहयोग गर्नु मन छ भने चाहिँ प्लिज यो स्क्रिनमा देखाएको क्युआरमा चाहिँ तपाईँहरूले जति सक्नुहुन्छ, 50 रुपियाँ, 100 रुपियाँ, जति तपाईँको हृदयले जति नै दिन मन गर्छ त्यति नै हालिदिएर हाम्रो अङ्कलको चाहिँ चाँडोभन्दा चाँडो हामीले किडनी ट्रान्सप्लान्टहरू गर्ने हामी सोचिरहेको छौँ। सो प्लिज धेरै थोरै सहयोग गरिदिनु होला। र बाँकी डिटेल्स चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो या, अब ढिलो नगरौँ, आजको भ्लग पनि स्टार्ट गरौँ। लासाको चिसोले छोयो कि मैच्याङलाई, च्याङ्बाको मोहनी लाग्यो। लेक बेसी छोडी चौरी गोठ बेची सहर जाउँ भन्छ। लासो चदर चदर जोडले नमस्कार सम्पूर्णलाई, स्वागत छ आजको भ्लगमा। यो गीत किन गाइरहेको हो भने मैले आज मैच्याङ र च्याङ्बालाई म भेट्न जाँदैछु। उहाँहरू हाम्रो काठमाडौँ सहरमा आगमन भइसकेको छ र एकदमै म एक्साइटेड, किनभने अब च्याङ्बाको बोली मलाई कस्तो लाग्छ भने डेन्जरै लाग्छ, ओहो खालको लाग्छ। म पहिलोचोटि फोनमा बोल्दा पनि नम्बर आदान प्रदान भयो, अनि त्यसपछि पहिलोचोटि बोल्दाखेरि म कसले फोन गर्यो, मलाई यस्तो किन थर्कायो भनेको त मैच्याङको आवाज रहेछ। मैच्याङ बोल्दा पनि म थरथर थरथर कामेँ।
त्यस्तो डरलाग्दो बोली। अब टिकटकमा मैच्याङको आवाज सुनिरहेको र च्याङ्बालाई चाहिँ गोदिरहेको पनि देखिरहेको हो। सो आज पर्सनली इन पर्सन अब कस्तो हुनुहुन्छ के हुनुहुन्छ अब भेटेर नै सबै कुरा थाहा हुन्छ। सो आजको भ्लग मैच्याङ र च्याङ्बाको साथमा हुनेछ भने मैच्याङ र च्याङ्बाको नन्ना मुन्ना सानो हाम्रो छोरी पनि हुनुहुन्छ, उहाँलाई पनि आज भेट्ने मौका पाउनेछु। र आजको भ्लगमा कोही नयाँ पाहुना आउनु भएको छ भने प्लिज च्यानल सब्सक्राइब पनि गरिदिनु होला, मन पऱ्यो भने आज लाइक सेयर कमेन्ट पनि ठोक्नु होला। र यति भन्दै म घरबाट चाहिँ अब निस्किन लागेको मैच्याङ र च्याङ्बाको भेटको लागि। अब त्यसपछि अब उतै गएर सबै ताता तयार रमाइलो सबै कुराहरू भइहाल्छ। तपाईँहरू इन्जोय गर्नु होला, मजा गर्नु होला, ज्यादा ज्यादा। हाहा मेरो बहिनी मेरो ल नमस्ते। अरे मेरो सानी नमस्ते। सानी आले खै त मामालाई खै त हात मिलाएको खै, हात मिलाएको खै मामालाई मिलाउँदैन। कति खुसी भएको किन हो? चदर चदर मामालाई भेटेर हो कि क्या हो? नानी
मामा त मोबाइलमा पो कालो, रियलमा त गोरो रहेछ।
गोरो हे, ह्यान्डसम,
अन्त चक्लेटी बोय भनेको त
चक्लेटी बोय। ल आउनुहोस् आउनुहोस् भित्र आउनुहोस्।
चक्लेटी जस्तो हुनुहुन्न रहेछ।
गोरो होइन रियलमा। यता जाउँ यता जाउँ बहिनी। ल बहिनी ज्वाइँ साहब अब यहाँ आउनु भएको छ। मन्द्र थकाली फेरि ठ्याक्क आज हामीले सरसफाइ गरेको बेला ठ्याक्क हामी पऱ्यो। ल अम्बिका म्याम नमस्कार है, तपाईँलाई पनि आज एकदम गोरी राम्री देखेछ, चिट्ट परेको देखेछ। उता मेरो बहिनीहरू पनि चिट्ट परेको है।
धन्यवाद।
ल ल यहीँ बसौँ है बहिनी।
हुन्छ,
ल ल ल ल खुसी लाग्यो नि?
एकदमै धेरै।
ल आहा,
आउँदाखेरि चाहिँ गाह्रो भयो क्या हल्का गाडीमा
किन
जाममा परेर नि।
जाममा पऱ्यो है? ल ओके, ल बसौँ अब बसेर गफ गरौँ न।
हुन्छ, जाउँ न भेट्दै।
ल आहा, बहिनीले मेरो लागि बुकी, ओ my God, दाइले केही ल्याएन,
ल पहिलो भेट केही ल्याउनु पर्दैन।
बर्बादै भयो नि आज त, मेरो त बर्बाद भयो। ल ल मेरो लागि।
ल यो चाहिँ हाम्रो दाईको लागि।
ए बहिनी यहाँ आऊ त, यहाँ समात एउटाले क्यामेरा।
हाम्रो डोना दाईसँग चाहिँ फर्स्ट टाइम भेट हो।
नमस्ते बहिनी।
अनि दाई त के हो, म भन्दा नि होचो होचो छ कि के हो,
होइन हाइट के हो यार, यो हिल लगाएर रहेछ,
छैन त्यति साह्रो चाहिँ।
अनि कसरी यत्रो अग्लो भयो त?
म अलि अग्लो नै छु। ल
ल वा, thank you thank you. ल बहिनीले हेर न यहाँ मेरो लागि स्पेसल।
डोना दाई भन्दा पनि डोना दाईको चाहिँ मलाई बुढी चाहिँ मन पऱ्यो गाइस।
ओ my God, म एक्लै हुने भयो फेरि।
अब दाईसँग चाहिँ फर्स्ट टाइम हो, अब हामी बसेर कुरा गरौँ न।
ल ल अनि हाम्रो मेरो बुढीले पनि तपाईँलाई धेरै माया अनि धेरै सम्झना सुनाइदिनु भन्नुभएको छ है।
ए हुन्छ, धन्यवाद।
ल हस्, ल मैच्याङ, ल मैच्याङको यो करोडौँको करोडौँको बुकी। आहा, खै सुँगु त एकचोटि, कस्तो राम्रो। ल thank you thank you. पहिलोचोटि चाहिँ अब बहिनी ज्वाइँलाई मेरो भ्लगमा पनि स्वागत र पर्सनली मैले यसरी भेटेको नि पहिलोचोटि।
नमस्ते। यस, हामी पनि फर्स्ट टाइम नै हो। अनि एकदमै धेरै खुसी लाग्यो हाम्रो दाईको युट्युब च्यानलमा आउनु पाउँदाखेरि।
हस्, मलाई पनि एकदम खुसी तपाईँहरूलाई ल्याउन पाएँ।
हजुर।
टिकटकमा त बुढाबुढीको फाइट हेरिरहेको होइन, च्याङमालाई कति हेर्छ खासमा?
अरे हजुर। च्याङ्बालाई तिमीलाई के लाग्छ च्याङ्बा, मैले हेपेको जस्तो लाग्छ?
अब त्यो त अलि यसो भिडियोको लागि कहिले
जस यसो हल्का त हुन्छ नि। अनि प्रायः भिडियोमा भने पनि त्यति साह्रो रियालिटीमा हेर्दैन मैले।
हो, रियालिटीमा त माया गर्छ नि।
माया गर्छ।
म पनि भिडियोमा चतर पतर भए पनि फेरि रियलमा के त शान्त है म।
शान्त शान्त।
शान्त छ।
के हो?
तर कति धेरै डिफ्रेन्ट हो साथीहरू। अनि डोना थापा त गोरो रहेछ त यार, म त कालो कालोको पनि कालो पो छ होला भनेको कसम भनेको यार। म त साँच्चै च्याङ्बा अघि मैले सुरुमा त्यहाँ देखेँ नि होइन, यसो हेर्छु त यो त होइन होला, कहाँ कुची कुची देख्छु भनेर थालेको होइन। तपाईँको क्यामेरा त्यस्तो हो कि कालो कि हो र?
क्यामेरा कालो, क्यामेरा कालो होइन, अब त्यो त्यस्तै खालको।
तर कस्तो डिफ्रेन्ट रहेछ कि उहाँ त गोरो रहेछ त यार।
डिफ्रेन्स है। गोरो सानो रहेछ है।
अनि मैले हिजो अस्तिको मात्र भ्लग हेरेँ त कालो कालो देखिरहेको थिएँ कि। अनि म त चक्लेटी बोय भनेपछि त पुरै चक्लेटी बोय हुनुहुन्छ होला भनेको त कहाँ मान्छे त गोरो रहेछ यार।
गोरो
एकदम
गोरो सानो पनि देख्यो होला है भिडियोभन्दा,
सानो पनि म त मोटे मोटे अनि काले काले हुनुहुन्छ होला भनेको, तर कस्तो धेरै डिफ्रेन्ट के,
डिफ्रेन्ट है। पातले पातले यहाँ त
एकदम पातलो पातलो
ठिकै हो त्यो त धेरै
हेर न यस्तो छ।
होइन। अहिले त धेरै पातलो हुनुभएछ
होइन।
बुढीको अब पिर पर्छ, छोरा नखेलाउनु पाएछ न बुढीलाई अब आउने भनेको खै यस्तै भइरहेछ।
पहिला। ए कहिले आउनुहुन्छ साँच्ची?
अब पिर बढी छ तिम्रो दाइलाई, अनि नसुकेर के हुन्छ, यस्तो भइसक्यो पहिला यहाँ।
होइन आउँछ भने अब यस्तो हो कि अब हाम्रो भाउजू आएपछि।
बाबु लिएर आएपछि रातो भालेको टाउको खान पाउँछ नि त, अनि त्यहाँबाट चाहिँ ज्यान लाग्छ डोना थापाको कि।
हो हो हो
अनि अहिलेसम्म टाउको न टाउको खानु पाएको छ न पुजा टोक्नु पाएको छ, अनि घटिहाल्छ नि होइन, के गर्छ।
हो, पिरैले घटेको म।
अनि
भान्जीको अनुहार हेरेर मैले के हो यस्तो यार,
के
भान्जीको अनुहार हेरेर
सुन्नुभयो?
सानो हेलो गरिदिनु सानो
यो त भाग्यमानी रहेछ त।
भान्जी या होइन अनुहार हेरेको भएर मात्र है, या मैले राख्दा त यो भान्जी जुस जुस
ए पर्दैन, मान्छेले जुस त अहिले खोजे खोजे गर्छ, दिनु हुँदैन।
जुस खाने?
ए जुस खाँदैन है।
हजुर हजुर, छोडिदिनु छोडिदिनु।
ल अब मेरो भाइ बहिनीको लागि चाहिँ मेरो अनसोल ब्रान्डबाट मैले भर्खर स्पेसल एडिसन दुई भाउनाको लागि, आमामा साइज पो मिल्छ कि नै यार, मैसाङ पो एकदम ठुलो रहेछ क्या बहिनी र ज्वाइँको लागि चाहिँ।
ल ए ल साथीहरू, यो के को टी सर्ट हो नि?
यो मेरो आफ्नै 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 ब्रान्ड हो मेरो, यो रोनाल्डो मेसीको होइन, यो डोना दाईको हो।
ल हाम्रो दाइले यो मेसी कि रोनाल्डोको? ए डोना दाइको टी सर्ट हो यो।
हो मेरो आफ्नो,
ओ my God, ल
ओहो, ल
यो मेड इन नेपाल हो।
ओ वा साथीहरू,
नेपाल।
अनि यो मैले यहीँ बनाउँछ के अरे नेपालमै है।
ए अँ मैले अरूहरूलाई दिएको चाहिँ मैले देखिरहेको
हो
मैले पनि दिएको थिएँ सरले।
सो फाइनली पाएँ।
ल बुढाबुढीलाई चट्ट त्यहाँ मिलाएर लाउने भनेर ल्याइदिएको, एकछिन हेर्दाखेरि हुन्छ।
हुन्छ, हस्।
अनि हामी फुटबल खेल्न झर्नुपर्छ च्याम्पा।
फुटबल खेल्ने ल
ओ ठिक भइहाल्छ नि।
हुन्छ हुन्छ, कति
हुन्छ ठिक
सो गाइस, डोना दाईले टी सर्ट गिफ्ट गर्नुभयो।
ठुलो
ओ my गड, कस्तो दामी।
हो।
Thank you so much.
ल यो चाहिँ बुढाबुढीले चट्ट लगाएर के भन्छ ठ्याक्कै हुने रहेछ, झन्डै भगवान् एक्सर्साइज लिएर आएको मैले ठ्याक्कै।
हुने रहेछ।
एक्सन त ठिक हुन्छ,
अनि यो दाइ हेर्नु न कति गोरो रहेछ साथी, मैले त कालो पो छ भनेको त।
हाम्रो कालो भएछ।
सो चाहिँ के साह्रो डिफ्रेन्ट हो तपाईँले? कहिले कहिले लाइक लाग्दैन, म सोसियल मिडियामा चाहिँ हल्का कालो कालो चक्लेट देख्छु, तर रियालिटीमा चाहिँ म गोरो गोरो छु जस्तो फिल हुँदैन तपाईँलाई?
होइन क्यामेरामा चाहिँ अब अलिक फरक आयो जस्तो चाहिँ लाग्छ होइन, अब के गर्ने
हजुर हजुर, होइन म त आकाश जमिनको पत्तल फरक देख्यो मैले त, धेरै नै।
फरक है, लास्टै कालो देख्यो त्यहाँ है।
के भएको है त्यो? फेरि यता उता इन्टरभ्यूतिर नि कालो देखाउँछ होइन, डोनालाई चाहिँ कालै बनाइदिउँ भनेर त्यस्तो गरेको हो कि के हो यार? तर कस्तो गोरो हुनुहुँदो रहेछ साथीहरू।
हो अब मैच्याङले भनेपछि गोरै हो म।
अनि मैले धेरै मान्छेहरूसँग भेट भएको छ, तर यत्तिको त्यो
फरक
फरक
फरक चाहिँ मैले देखेको थिएन त।
अरू चाहिँ सबै उस्ता उस्तै लाग्यो होइन।
उस्तो उस्तो म चाहिँ कस्तो लाग्छ?
मैच्याङ चाहिँ बाफ्रे, म त अघि हाइट हेरेँ पो तर्सेँ, ठुलो रहेछ है,
मोटाएको हो मोटाउनु चाहिँ। अँ हाइट मेरो ठुलो छ
हाइट त ठुलो छ
तपाईँभन्दा ठुलो रहेछ
अलिकति, म अलिकति
हल्का त्यस्तो यस्तो त देख्छ, तर केटा र केटीसँगै हुँदाखेरि चाहिँ, तर जे भयो नि
यस्तो रे।
अलिकति आउँछ
केटा नै अलि अग्लो देख्दो रहेछ कि त्यस्तो
म,
ए
हुँदो रहेछ।
अलिकति अलिकति धेरै चाहिँ छैन, अलिकति।
अनि कतिको तपाईँ चाहिँ पुरै एक्साइटेड भएको छैन छोरालाई लिनुलाई?
अब त्यो हुन्छ नि, त्यो झन् देख्दाखेरि त कस्तो हुँदो रहेछ क्या, म कति रुन्छ मलाई नसम्झाउ न नसम्झाउ न, म फेरि यहाँ पनि रुन्छ भने होइन।
होइन साथीहरू, मेरो यो च्याङ्बा होइन, मेरो च्याङ्बा चाहिँ कस्तो भएको थियो भन्दाखेरि नानी पाउने टाइममा चाहिँ लिनालाई यति धेरै एक्साइटेड के, कतिखेर निकाल्छ पेटबाट, कतिखेर लिन्छ, पेटमा हुँदाखेरि नि कस्तो होला हेर्नलाई एकदम धेरै आतुर छ बिचरा। अब भाउजू उता हुनुहुन्छ नि त, उहाँलाई पनि कति एक्साइटेड त होला नि साथीहरू, हुँदैन त मान्छेको होइन।
अब हुन्छ, अब के भन्नु भएन छैन, मेरो फुटे किस्मत
के भन्नु होइन, आउनुहुन्छ होला बिस्तारै। ल अनि राख्नुपर्छ नि त नेपालमै।
राख्नुपर्ने हो। अब धेरै कुराहरू छन् आन्तरिक होइन, अब सबै कुरा भरे नहुने रहेछ, त्यही भएर हो।
हजुर
अब ठिक छ, अब जे लेखेको थियो त्यही भयो, अब भोग्नै पर्ने हुन्छ लेखेको कुरा।
हजुर, जस समय आएपछि भेट भइ नै हाल्छ होइन।
अब समय आएपछि फेरि पर्खाइ पनि एक खालको मिठो मिठो हुँदो रहेछ है।
मिठो पर्खाइको फल मिठो हुन्छ,
हो, मसँग आउँछ भान्जी? आउँछ आउँछ
आउँदो रहेछ।
मामा चिनिराख्नु।
आउँछ, आउनुहोस् त,
ए भाग्यमानी रहेछ नि त है।
अनि यति ठुलो हाम्रो डोना थापा मगरको हातमा अरे उर्गेन ढोलमा साथीहरू कपडा पनि लाउन नमानेर रुममा बसेको कपडा लाएर
आउनुहोस् त, आउनुहोस्। ए ए अरे ए भान्जी त ए ल 10 कति अरे 10 मन्थ्स।
जान्छ है, जहाँ पनि जान्छ।
10 मन्थ।
हजुर।
आमामामा कोतिर गएछ,
कोतिर गएको जस्तो लाग्छ तपाईँलाई हेर्नु
कोतिर गएछ भान्जी, कोतिर गएछ? किली किली किली। अनि मलाई हेरेको को मामा हो, गुन्डा जस्तो पनि छ भनेर छ भनेर हेरेको।
हिरो जस्तो पनि छ
ल के हो नाम?
उर्गेन ढोलमा।
उर्गेन डोल्मा।
उर्गेन डोल्मा।
हजुर हजुर।
के के छ यसको मिनिङ छ नि त होइन?
मिनिङ यसको चाहिँ उर्गेन भनेको चाहिँ गुरु रिम्पोछे, अब गुरु रिम्पोछे सँगसँगै ढोल्मा भनेको चाहिँ खण्डो ताराहरू हो कि, जस हाम्रो भगवान्हरूको नाम जोडेर बनाएको
गुरु तारा हो, देवीको नाम जोड्नु। बुद्धको
ए उर्गेन डोल्मा।
उर्गेन ढोल्मा पाल्मा त्यस्तो त्यस्तै नामहरू हुन्छ हाम्रोतिर चाहिँ।
उहाँको चाहिँ च्याङ्गै हो र?
होइन, मेरो त बुद्ध लामा।
उहाँको बुद्ध लामा हो, तर गुम्बाको नाम चाहिँ कुन्चोक हो नि,
कुन चाहिँ कलर?
कुन्चोक।
कुन्चोक हजुर।
मैच्याङ चाहिँ तिम्रो
मेरो पनि निकनेमै हो।
के हो रियल कुन्साङ?
मेरो चाहिँ कुन्साङ हजुर,
हजुर हुन्छ।
ए
कुन्साङ। तर अब सबैले घरकै सबैले मैच्याङ नै भन्छ
ल मैच्याङ भन्छ है, मैले नि त मैच्याङ
हजुर,
अनि मलाई उहाँको बोजू चाहिँ कस्तो राम्रो लाग्छ साथीहरू, ओ my God.
भनेर। हो
मलाई त फ्यामिली सबै राम्रो लाग्छ मलाई त।
बोजू
अनि आमा पनि झन् कति बुझ्ने हुनुहुन्छ नि तपाईँको त है।
हो हो नि
आमा बोजू अनि
जस त्यो फ्यामिलीको माया देखेर चाहिँ कस्तो कस्तो जस एकदम धेरै खुसी लाग्छ कि, कस्तो राम्रो लाग्छ कि
है
सबै
हेर्दाखेरि पनि सबैजना सपोर्टिभ हुनुहुन्छ नि त होइन, कस्तो राम्रो लाग्छ है।
अरूभन्दा नि त्यो बोजू चाहिँ एकदम राम्रो लाग्छ है।
बोजू है। बोजू अब के गर्नु त, राम्रो बोजू
कति वर्ष हुनुभयो बोजू चाहिँ?
निकै ओ my God.
अब 95
95।
होइन मगरहरू पनि के साह्रो बलियो है,
कस्तो एक्टिभ छ है,
बलियो।
चुचीको मासु खाएर क्या हो। मलाई त्यस्तो त्यस्तै लाग्यो साथीहरू अहिले आएर।
तर भिडियोमा बोल्न धेरै एक्टिभ छन् है, खतरा बोल्छन्
भनेको हाम्रोतिर चाहिँ अब हाम्रो चाहिँ फ्यामिलीहरू सपोर्ट त गर्नुहुन्छ, बट कस्तो छ भन्दा क्यामेरामा अप्ठ्यारो मान्नुहुन्छ, लजाउने त्यो टाइपको छ कि हाम्रो चाहिँ फ्यामिलीहरू चाहिँ।
तर भिडियोमा
ए हो, त्यही भएर नदेखाएको।
त्यही भएर पनि अब
त्यही भएर खासै देखाउँदैन, सपोर्ट त गर्नुहुन्छ, तर अब हाम्रो गाउँकै मान्छे त्यस्तो छ खासमा,
ए
प्रायः सबै त्यस्तै हाम्रो नखी चाहिँ भन्ने जस्तो त्यस्तो टाइपको।
सबैजना क्यामेरादेखि डराउने, अनि हाम्रो नखिचै भन्ने टाइपको हुन्छ कि, सबै लजाउने डराउने त्यो टाइपको छ कि हाम्रो गाउँघरतिरको चाहिँ।
ए ए उता होइन के अरे
जस हाम्रो चाहिँ काभ्रे बेथानचोक
काभ्रे बेलान्चोक।
बेथानचोक।
हजुर हजुर, यहाँबाट त्यसो 2
ए
नुनाकोलोनी 2-3 घन्टामा
घन्टा जति पुग्छ।
यहाँबाट 2 घन्टा है,
पुग्छ।
हजुर,
गाउँै है पुरै?
पुरै गाउँ नै हो, जस्तो अलिक डाँडामा माथि छ कि,
गाउँै हो।
ए डाँडामा है,
डाँडामा छ।
हजुर, कहिलेकाहीँ यसो रमाइलो
रमाइलो जस्तो छ नि हेर्दा ठाउँ।
रमाइलो छ, एकदम रमाइलो।
छ
यो काठमाडौँ सहरभन्दा त मलाई गाउँ नै धेरै राम्रो लाग्छ।
हावापानीहरू।
होइन, हामीलाई पनि मन त पर्छ, अब काम कुराले गर्दा मात्रै यहाँ हामी बाध्यता हो, तर बस्नको लागि त कहिलेकाहीँ काठमाडौँ उ त्यहाँ छ नि त्यो पाहाडहरू, त्यतातिर जाँदा कति आनन्द आउँछ।
हो
तर मैच्याङ च्याङ्बाहरू त झन् त्यस्तो गाउँमै बस्छ, कति राम्रो राम्रो। खै त अनि हामीलाई बोलाउँदैन काभ्रेमा।
निकै
अब बिस्तारै बिस्तारै बोलाइहाल्छ नि।
अब चिनजान भयो भर्खर त होइन।
हो हो, कति भयो बिहे भएको?
हजुर,
बिहे भएको हाम्रो 2 वर्ष हुन
भयो 20 वर्ष हुन लाग्यो।
2 वर्ष।
लाग्यो।
यो मङ्सिरमा 2 वर्ष हुन्छ।
मङ्सिरमा 2 वर्ष हुन्छ।
लभ म्यारेज है?
ऊ तपाईँहरूको जस्तै बिहा गर्ने बित्तिकै के गर्नु होइन, डोडा थापाको कति फास्ट भने होइन, च्याङ्बा मैच्याङको पनि त्यस्तै भनेको थियो कि त्यो चाहिँ।
कति फास्ट है? हो हो हो।
अब हुने मान्छेको एकचोटि हुन्छ क्या साथीहरू, कुरा बुझ्नु न होइन त, हो होइन
अब अर्को पनि त प्लानिङ गरिरहेको थियो
नै। अब 5-6 वर्ष पुग्यो दाइ, अब अलिकति
हो,
के वर्ष।
घुम्नु पनि पर्छ।
अनि अर्को दिन्छु भने भिडियोमा त अनि अर्को।
अब दिनु त दिनु सकिहाल्छ नै, तैपनि अहिले होइन कि, अलिक पछि ग्याप त राख्नुपर्छ नि। अब कामै नभएको जस्तो फेरि फटाफट बच्चा पाएछ भन्छ, त्यही भएर अलिकति गाह्रो छ।
हो मैसा हो।
उसलाई पनि राम्रो शिक्षा दीक्षा दिनै नि पऱ्यो होइन, धेरै पाएर बच्चाहरू पाएर बिसाएर गर्नुभन्दा भएको एउटा दुइटालाई एकदम धेरै केयर गर्ने, उनीहरूकै लाइफ बनाउनुतिर लाग्ने, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो
धेरै राम्रो।
अनि आनी छेउङ ढोल्मालाई पनि भेट्ने एकदम धेरै ठुलो सपना मेरो होइन। अनि तपाईँको भ्लग हेर्छु, यति धेरै खुसी लाग्छ।
अस्तितिर भिडियोतिर पनि देखेको थिएँ, कहाँ कहाँतिर सहयोग गर्न जानुभएको रहेछ।
हो हो, हामी अब गइरहेको छौँ। दिदीले अलिकति मलाई माया गर्नुहुन्छ म अनि
अलिकति होइन, धेरै नै हो दिदीले त, म हामीले देखेको चाहिँ है साथीहरू एकदमै धेरै हो।
अनि दिदीसँग म अलिकति भन्नाले अब उहाँले होइन जे भए पनि मलाई एकदमै माया गर्नुहुन्छ, मेरो दुःख सुखको मेरो दिदी, मेरो आमा, मेरो साथी जे भन्दा नि हुन्छ मलाई। अनि म जे होस् निर्धक्क भएर फोन गर्न सक्छु दिदीलाई यस्तो भइरहेछ। अनि अब धेरै कुराहरू दिदीबाट मैले सिकी पनि रहेको छु। दिदीको ब्लेसिङ्स नै मेरो लागि ठुलो कुरा हो होइन। त्यही हो, एकदमै ग्रेटफुल उहाँप्रति। अनि हामी पनि चाँडै भेटौँला, दिदीसँग म कुरा राख्छु।
मलाई त एकदमै धेरै भेट्ने मन छ। म त 13-14 वर्षको हुँदाखेरि अब उहाँहरू जस्तै आनी हुन्छ भनेर म पनि गुम्बामा जान लागेको थियो। त्यो टाइमतिर चाहिँ उहाँ चाहिँ पुरै चलेको, त्यो टाइमतिर चाहिँ। अहिले त हुनु त चल्नु नै धेरै अब चलेको, तर त्यो टाइममा चाहिँ धेरै नै के अलि हाम्रो आनीलाई चाहिँ
धेरै त।
फुलको आँखामा।
धेरै नै त्योभन्दा अलि अगाडि अनि झन् त्यसपछि त धेरै नै हो नि त होइन। त्यो टाइममा चाहिँ म 13-14 वर्षको थिएँ, म पनि लगभग आनी बन्नुलाई गुम्बा जानु लागिसकेको थियो, बट के के कारणले रोकेर चाहिँ म गएन।
नभए त जस्तै हुन्थ्यो होला म पनि।
है।
अहिले यसरी बिहे भयो, बच्चा भयो।
बच्चा भयो होइन।
च्याङमा पनि भेट्दैन,
जस्तो च्याङबाले अलि अगाडि नभेटेको भए चाहिँ म आनी हुन्थ्यो।
आनी हुन्थ्यो हुन्थ्यो है, न बच्चा हुन्थ्यो न च्याङमा हुन्थ्यो
स्योर नाकी हुँदैन थियो, टिङटिङ गर्दै बस्थ्यो। जस एकदम धेरै राम्रो लाग्छ।
है। ल यहाँ अब छोरीलाई त के भन्नु, अब छोरी पाइहाल्यो, अब एउटा छोरा नि पाउने होला।
खै अब बिस्तारै बिस्तारै।
बिस्तारै।
अब च्याङमाले अलिकति बल गर्नु पर्यो होइन। अब भैँसी घिउ खाने कि गोरु खाने कि, ए गोरुको त होइन क्या,
गोरु हामी मासु नै खाँदैनौँ दाइ।
ए मासु खाँदैन है? वाह,
हामी बुढाबुढी नै खाँदैनौँ।
मासु खाँदैन, कति राम्रो। त्यही भएर पो दुईजनै चिल्लो चिल्लो पुक्क पुक्क अलिक बलियो बलियो हेल्दी हेल्दी रहेछ
पहिला खान्थ्यो, पहिला चाहिँ खान्थ्यो, पछि छोडेर 10 10।
छोडेको है 10-12 वर्षमै पऱ्यो
हो र। दुईजनाले
हजुर।
मैले 10-11 वर्षमा छोडेको, अब भइसक्यो।
किन खास छोड्ने कारण चाहिँ?
छोड्ने कारण चाहिँ मलाई चाहिँ अलिकति बिरामी जस्तो थियो, मासु खाँदाखेरि नफाप्ने कि, अनि मनदेखि खानु पनि मन नलाग्ने, अनि त्यो माछा मासुहरू खाँदाखेरि चाहिँ बिरामी हुने, लसपस हुँदाखेरि नै बिरामी हुने त्यस्तो हुन्थ्यो।
हो अँ अँ
बट अहिले अहिले चाहिँ अब हल्का फुल्का लसपस त भइहाल्छ, तर त्यस्तो बिरामीहरू छैन र
पढ्नु।
अँ
मनदेखि खानु मन नलागेर पनि हो।
ए हो र, वा
र हामी बुद्धिस्ट पनि हो नि त, त्यही भएर पनि।
धेरै राम्रो कुरा। म पनि आनीसँग हुँदाखेरि भेज हो है, अब आनीको अगाडि त मासुको
हजुर
ए
कुरा गर्दिनँ, अनि मासु त झन् परेको कुरा भयो खाने होइन।
हजुर हजुर।
तर फेरि यतातिर आउँछु, साथीभाइहरूले खाएको देख्छु, चपाएको देख्छु, लुछेको देख्छु मासु, अनि मनले मान्दैन, खाइदिन्छु।
त्यही त।
अहिले
यो एउटा सङ्गत पनि रहेछ होइन।
सङ्गत।
जस्तो सङ्गत गऱ्यो त्यस्तो हो।
अब पाकेन भने त कसरी खाइन्छ र होइन, छँदै छैन भने त खाइँदैन नि। तर मासु अब
होइन, यो यस्तो हुँदो रहेछ कि अब त्यो खाने आत्माले चाहिँ हामीले रोक्नु पनि पाप हो भन्छ है, हो कि होइन?
हो हो
आत्मा मार्नु पनि पाप हो कि। अब माछा मासु खाए तापनि म पापी नै हो त्यस्तो फिल नगर्ने कि आफूले आफूलाई। अब खाए पनि अरू अरू सेवाहरूमा लागिराख्नु भएको छ त तपाईँ होइन, त्यस्तो गर्ने अलिकति होइन, प्रेहरू गर्ने, खाए पनि
हो हो होइन, म पनि मासु नखाँदाखेरि मलाई पनि बहुत खुसी लाग्छ।
नखाएको राम्रो, तर खाए पनि जस अरू अरू पनि धर्म गर्ने नि होइन।
हो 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 होइन, मासु नखाँदाखेरि मलाई पनि स्वास्थ्य पनि राम्रो हुन्छ, मेरो पेट सेट पनि बिग्रिँदैन। मासु खाएपछि म नि बिरामी हुन्छ, पेट दुख्छ,
अनि खाएपछि यति खानु हुन्छ होला। अनि
होइन खाएपछि त आँखा नहेरी खान्छु,
पहिलादेखि नै भिडियोहरू हेरिरहन्छ हामीले।
1 किलो जस्तो खान्छु कि एक्लैले। हो भान्जी, गएर कस्तो हुँदो रहेछ ज्वाइँ साहब छोरी पाएपछि लाइफ?
अब पहिला जस्तो त हुँदै हुँदैन नि त होइन, अब एकदम बिजी हुने, त्यही साइड साइड गर्दा जस्तोमा।
पहिला जस्तो हुँदैन। मेन कुरा भनेको चाहिँ एउटा केटा मान्छे होस् केटी मान्छे होस्, बिहे गरेर बच्चा भइसकेपछि चाहिँ धेरै चिजमा चाहिँ पछाडि पनि परिन्छ।
हो
अझ बिहा गर्ने बित्तिकै हाम्रो जस्तो बच्चा भयो भने त धेरै गाह्रो हुन्छ अगाडि बढ्नुलाई। अब एउटालाई कति गाह्रो छ, यहाँ हाम्रो दाइ यता नेपालमा हुनुहुन्छ, भाउजूले कति गाह्रो भएर होला है बिचरा। अब हुनु त हेर्ने मान्छे हुन्छ, तर आफ्नै बुढा भएको जस्तो चाहिँ हुँदैन कि दाइ।
हो नि। अब हाम्रो त अब बाध्यता, अब परिस्थिति नै त्यस्तै थियो, अब के गर्नु, अब त्यस्तो हुन्छ भनेर पनि सोचेको होइन, अब भयो क्या, अब यसलाई स्वीकार्नु बाहेक अरू केही उपाय छैन।
छैन।
त्यही भएर अब के गर्नु त, अब जे लेखाएको थियो मैले अघि भनेँ नि, अब त्यही स्वीकार्नु पऱ्यो।
हजुर, पछि पछि फेरि
अरे भान्जीले किन फालेको हो? भान्जीलाई मन परेन यो
घर चाहिँ कता
दाइको उता कहाँ अरे दाइ,
बुटोल।
भुटान।
होटल साइड।
लुम्बिनी आएको छैन?
घर पनि हामी त गएको छैन नि दाइ।
लुम्बिनी सुनेको पुगेको छैन।
हामी त, म त घुमेको भने मनाङ
छैन।
अनि
मुस्ताङतिर धेरै गयो, लुम्बिनी त्यस्तोतिर त गएकै छैन।
लुम्बिनीतिर त पुगेको छ।
अनि अनि के अरे लुम्बिनीमा त हो त, अनि के अरे बुद्ध जन्मेको,
हजुर हजुर।
हो त्यो त थाहा छ, तर जानु पाएको छैन।
त्यहाँ जानु पर्यो नि। अब त्यहाँ जाँदाखेरि घर मेरो लुम्बिनीबाट ठ्याक्कै
जानु पर्ने
तपाईँको घरमा त त्यो फुटबल पनि छ नि।
हो फुटबलको घर छ ठ्याक्कै मेरो कति आधी घन्टा पुगिहाल्छ
ए
लुम्बिनीबाट।
लुम्बिनीबाट।
लुम्बिनीबाट,
त्यहीँ बसेँ नि म घरै होइन त, त्यहाँ त जानु पऱ्यो नि लुम्बिनी
त्यही
तर सम्म ठाउँमा हो, तर एक्चुअली कहाँनिर चाहिँ मलाई थाहा थिएन कि।
बुद्ध। अनि तर एकदम अहिले त गर्मी छ, सक्दैन तिमीहरू
मैले गर्मीमा काठमाडौँमा त गर्नु
ए
सक्दैन, एकदमै गर्मी छ, नेक्स्ट लेभल
सक्दैन हामी।
तर हाम्रोतिर त गर्मी हुँदैन है, कस्तो चिसो भएर हुन्छ हाम्रो गाउँमा चाहिँ, अलि हावा चल्छ, अलि लेक लेकमै पर्छ कि जुगाहरू आउँछ।
पहाडमा बस्नु हावा धेरै चल्छ।
हो।
हजुर।
गाडी चाहिँ जान्छ,
गाडी चाहिँ
गाडी त जानु जान्छ, यस्तो बर्खाको बेला त अलि जानु पनि गाह्रो गाह्रो छ।
त्यस्तो ठाउँ छ त्यता काभ्रेमा।
जे जानु छ।
काभ्रे मान्छेले काठमाडौँबाट नजिक भए पनि राम्रो पनि छ अनि विकट पनि छ, ठाउँ ठाउँमा विकास भएको छैन।
विकास त पहिला हेर्दा भएकै रोड पुगेको पनि छ, तर त्यस्तो पक्की रोड चाहिँ पुगेको छैन।
जस बेथामचोकको अधिकांश ठाउँहरूमा चाहिँ अहिले पनि रोडहरूको चाहिँ अहिले राम्रो विकास भएको छैन।
छैन है।
बिस्तारै बिस्तारै अब बजेट हाल्दैछ, अब हुन्छ होला।
ओहो होला, अब बजेट पनि हाल्दैछ। अब पछि त मेयर त अब यता मैच्याङै होला जस्तो त्यताको।
अब म मेयर भएको बेला के होला गाइस?
के गर्छ पहिला पहिला सुरुमा काम?
पहिला होस् नानी सोचौँ न, अहिले भएकै छैन, के सोचेर बस्नु होइन साथीहरू।
होइन, अब केही न केही त
त्यस्तो
तर मान्छेको भाग्य छ नि, कहाँनिर गएर कसरी बदलिन्छ थाहा हुँदैन रे, हो कि होइन दाइ?
हो हो हुन पनि सक्छ।
उपरवालाको हातमा हे होइन।
हो हो
जिन्दगी भनेको मलाई त्यही लाग्छ कि अब जसको भाग्यमा छ त्यसले पाइ नै हाल्छ, भइ नै हाल्छ, जे पनि खतरै भइहाल्छ।
हो, खतरै।
जसको भाग्यमा केही छैन त्यसले जति कोसिस गर, यो गर्छु त्यो गर्छु, जति कोसिस गरे पनि त्यसले पाउँदैन साथीहरू।
पाउँदैन।
मलाई जिन्दगी नै यही लाग्छ
सही बात, सही बात।
होइन। के त यसो यतातिर टल्केको छ भने भोलिको दिनमा हामी चम्किन सक्छ होइन।
हो,
दिन कसलाई देखेको छ र साथीहरू?
हो, तर मैच्याङ चम्किरहेछ त यत्तिकै पनि।
छैन के चम्किनु,
टिकटकमा चम्केको चम्कै छ।
त्योभन्दा के चम्किनु पऱ्यो।
धेरै चम्किनु पनि हुँदैन फेरि,
किन किन के हुन्छ
दुश्मन लाग्दो रहेछ त धेरै चम्किनु भने।
है? ओहो, यो त
अब मलाई चाहिँ त्यस्तो चिजहरूको बार लाग्दैन। आफू आफ्नो लाइफमा इन्जोय गर्ने हो, आफ्नो फ्यामिली राम्रो छ होइन, अब आफ्नो परिवारलाई महत्त्व दिने हो, आफूले आफूलाई महत्त्व दिने हो।
हो,
यो बाहिरको मान्छेहरूलाई महत्त्व दिँदै हिँड्यो भने त लास्टमा हामीले पाउने केही पनि होइन साथीहरू।
होइन।
त्यही भएर
अब रुँदा खै हामी आँसु पुस्न आइदिँदैन कोही, दुःख पर्दा ल है बिचरा दुःख पऱ्यो भनेर।
यस्तो हुन्छ कि दाइ, तपाईँको लाइफ भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले भोग्नु र होइन अरूले देख्नुमा धेरै डिफ्रेन्ट हुन्छ कि।
हो हो हो
या डोना थापा छेतर छेतर गर्छ, उहाँको मनमा कति पिर छ होला होइन, होला अब कति छ भने एक्ज्याक्टली मैले देखेको छैन नि त साथीहरू। अब लेकाली मान्छे च्याङ्बा गर्छ, कति पिर होला, कति होइन कर्तव्यहरू होला, जिम्मेवारीहरू छ पनि छ कि होइन।
हो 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 हो
त्यो अब पर्दामा देख्नु र त्यो रियालिटीमा भोग्नुमा त धेरै डिफ्रेन्स छ नि। अब फेरि अब हामी सबै कुरा अब ल्याउँछौँ नै भन्ने त हुँदैन नि होइन।
हो नि।
आफ्नो पीडा कति हुन्छ, टेन्सन कति हुन्छ, जिम्मेवारी त्यति नै हुन्छ। जस अब यो जिन्दगी नै कहिले कहिले मलाई फेक जस्तो लाग्छ है। अरूको अगाडि चाहिँ पुरै अब हाँस्नुपर्ने बाँच्नुपर्ने, हजुर सम्बन्ध नराम्रो भयो भने ठिक छ यस्तै हो भन्नुपर्ने होइन, भित्रै भित्रै मिलाउनु गाह्रो छ जोसँग पनि के होइन, कहिले काहीँ यताउता त परिहाल्छ नि होइन।
फेक। हो हो हो।
त्यस्तो लाग्छ साथीहरू,
जिन्दगी फेक होइन
कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ कि
हो। कहिलेकाहीँ चाहिँ निराशै लाग्छ है, के हो यो जस्तो लाग्छ है।
भइ नै हाल्छ, जोलाई पनि लाग्छ नि त्यो त।
तर अब बच्चा पाएपछि चाहिँ संसार बेग्लै है।
बेग्लै बेला बेलामा खतरै हुन्छ त।
के हुन्छ खतरा
खतरा भन्नाले अब गाह्रो हुन्छ नि, धेरै गाह्रो।
हो,
अब राति राति अब हुनु त अब तपाईँ बाउ मात्र भएको छ, अब बाउ भएको कर्तव्य छ, अब तपाईँले यसरी स्याहारेर त लिनु पाएर त अब काम त गर्नु पाएको छैन नि त होइन, आफ्नो बच्चालाई स्याहार्ने काम गर्नु भएको छैन नि त।
सुत्न पाउनु।
भोलि पर्सि सँगै भएपछि थाहा हुन्छ कि कतिको झगडा गर्छ, राति कस्तो हुन्छ, कति गाह्रो हुन्छ भन्ने कुरा।
है।
अब मेरो बच्चा फेरि कस्तो छ, मसँग सुत्दैन, उसको बाउ च्याङमै चाहिन्छ उसलाई, हो कि होइन च्याङमा।
सुताउन त
ए
अनि आमालाई आमा बन्न गाह्रो हुन्छ, आमा सँगसँगै बाउ बन्न पनि गाह्रो छ कि। यो कुरो चाहिँ हाम्रो अब दाइले भोलि पर्सि भाउजू अब हाम्रो बाबु पाएपछि थाहा हुन्छ कि, सँगै बसेपछि एक दुई दिनमा थाहा हुन्छ, तपाईँले खुसी पनि हुन्छ। एउटा एक्साइटेड भएर पाएको बच्चा, रहरले पाएको बच्चा, प्लानिङले पाएको बच्चा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो दुःख भए पनि होइन, जस्तो गाह्रो भए पनि त्यो रहरले पाएको हो नि त, जे भने आफ्नो खुन हो नि त, आफ्नो बच्चा हो नि त होइन। त्यो चिजहरू हामीले हरेक दुःखहरू चाहिँ खप्न चाहिँ सक्छ कि फेरि, तर टाइम टाइममा त एकदम धेरै गाह्रो हुन्छ साथीहरू।
है। ओहो यार, म त डरै लाग्यो यार बहिनीको कुरा सुनेर यार, सुत्नै पाइँदैन क्या हो।
त्यस कुनै त झगडा गर्दैन, कुनै फेरि यो त अब त्यति झगडा गर्दैन नि,
कहाँ सुत्न पाउँछ, रातभरि झगडा गर्ने खालको हुन्छ बेला बेलामा, त्यही त खतरा हुन्छ बेला बेलामा।
बेला बेलामा उनीहरू हिजो राति पनि कस्तो झगडा गरेको थिएँ, रोएर नसुतेर होटलतिर लग्यो।
रोयो है।
अब आज के गर्छ कि
लभ चाहिँ के वहीँ परेको काभ्रेमै?
त्यही
लप्चेतिरै परेको दाइ,
दुईजना उतैको हो,
त्यो जस्तो
नजिक नजिकैको हो, मेरो बेथानचोकको।
बेतानचोकको?
काभ्रे हो त्यो चाहिँ, हाम्रो चाहिँ बेदान छ, उहाँहरू चाहिँ धुलिखेल।
मेरो चाहिँ धुलिखेल, हाम्रो फेरि मेरो बाउबाजे चाहिँ सिन्धुपाल्चोकको हो,
1-1.5 घन्टाको फरक हो,
ए अँ
तर धुलिखेलतिर चाहिँ यसो घर चाहिँ बसेको रहेछ। मुनि उतै जन्मे उतै अलिअलि हुर्क्यो अनि यसो
अँ
धेरै टाढो पनि छैन हाम्रो, जस्तै 1 घन्टा पुगिहाल्छ।
त्यति साह्रो टाढो छैन, 1-1.5 घन्टाको छ।
है। अनि यो कति भयो?
तर एउटा कुरा भन्नु दाइ, यो कुरो मैले अरू ठाउँमा भनिसकेँ, जस्तो लभ परेर बिहे गरे पनि, जस्तो रिलेसनमा भए पनि होइन, पुरै तँ बिना म एकछिन पनि बाँच्न सक्दैन भनेर यति साह्रो त्यो अब के भन्छ त्यो, के भन्छ त्यो अलिकति के भन्छ त्यसलाई, कडावाला गाडावाला त्यो के भन्छ, धेरै के भन्छ त्यो, धेरै अब आकर्षणलाई के भन्छ अरे इङ्ग्लिसमा, धेरै एट्र्याक्सन के भन्छ यार, एट्र्याक्सन धेरै हुन्छ नि होइन।
अँ अँ भन। अँ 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 पुरा त्यो होइन कडावाला गाडा। अँ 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 एट्र्याक्सन। अँ
जस्तो एट्र्याक्सन भए पनि एकछिन तँ बिना बाँच्न सक्दैन, जस्तो सुकै लभ परेर बिहे भए पनि, तर बिहा गरेपछि एज अ बच्चा भइसकेपछि एकचोटि न एकचोटि रिग्रेट त हुँदो रहेछ साथीहरू।
अँ अँ अँ
जसको पनि हुन्छ कि आ मलाई त रिग्रेट भएको छैन हु गरेर हिँड्ने मान्छेलाई पनि भित्रभित्र चाहिँ रिग्रेट फिल भइरहेकै हुन्छ कि, जसलाई पनि हुँदो रहेछ कि त्यस्तो कुरा।
अँ ए अँ ए होइन, यो किन किन यस्तो भयो?
मलाई त ल र
किन होइन रिग्रेट किन भयो?
त्यस्तै अब सधैँभरि मन मिल्छ भन्ने पनि हुँदैन।
अँ
अनि झन् अब त्यही त हो नि, आफ्नै अब कहिलेकाहीँ हामी आफ्नै आफ्नो मनलाई चाहिँ चित्त बुझाउन सक्दैन, अनि उसको मनलाई मैले चित्त बुझाउन सक्छु त, उसले कहिलेकाहीँ उसकै मनलाई चित्त बुझाउन सक्दैन होला होइन, अनि मेरो मनलाई सक्छ त, सकिँदैन कि।
हो
जस्ट अन्डरस्ट्यान्डिङ कि के भन्छ त्यस्तो चाहिँ हुनुपर्छ साथीहरू।
हो हो हो,
मलाई नेपाल त राम्रो
एकअर्कामा।
अन्डरस्ट्यान्डिङ, कम्प्रोमाइज, सम्झौता पनि त हो नि होइन?
हो नि, हो हो
अब ऊ कस्तो परिवेशमा हुर्क्यो होला, उसले जीवनमा के के भोग्यो होला, उसको इच्छा आकाङ्क्षा, उसको महसुस गर्ने तरिका फरक छ होइन?
हो।
उसले जिन्दगीलाई हेर्ने बुझ्ने सबै कुरा फरक छ नि त। तर अब तिमीमा कति फरक छ, ऊ कति फरक छ, म कति फरक छु, तर कम्प्रोमाइज सम्झौतामा त आउनु पऱ्यो नि त होइन? एट the and परिवार त हो, बुढाबुढी त हो होइन र?
खै अब जिन्दगीकै बारेमा निस्किहाल्यो है कुरा गर्दा गर्दै।
अँ अँ
अब उमेर सँगसँगै लभ पनि पर्यो, बिहे पनि भयो, बच्चा पनि भयो, बाउआमा पनि भयो।
अँ अँ
तर जति जति भन्दा फ्यामिली पनि छ, तैपनि जति जति उमेर बढ्दै गयो त्यति त्यति टाइम टाइममा एक्लो महसुस पनि हुँदो रहेछ मान्छेलाई।
अँ हो र?
जस्तो माया गर्ने परिवार भए पनि, बुझिदिने पार्टनर भए पनि कहिलेकाहीँ त्यस्तो फिल हुँदो रहेछ कि साथीहरू।
अँ अँ
किनभने खोइ धेरै नै जिम्मेवारीहरू थपेर पनि हो कि अलिकति खोइ के हो के हो कि जस्तो त्यस्तो चाहिँ हुँदो रहेछ टाइम टाइममा।
अँ त्यो खालको। अँ हो, भोगेको कुरा है।
त्यसो भोगेको कुरा सेयर गरेको। हजुर।
ओ my God, बहिनीले त यार डराउन दिन्छ नि त यार।
होइन,
मैले
धेरै डराउँछ नि
माया गर्ने बुढा पनि छ, फ्यामिली पनि छ, तैपनि अब सधैँभरि उहाँहरूले बुझ्छ नै भन्ने हुँदैन।
छ।
हामीले पनि त उहाँहरूलाई बुझ्छ नै भन्ने पनि हुँदैन।
अँ अँ
तैपनि लाइक लभ पऱ्यो, बिहा गऱ्यो, बच्चा भयो, बाउआमा बन्यो, तैपनि कहिलेकाहीँ चाहिँ एक्लो महसुस चाहिँ हुँदो रहेछ।
हुन्छ है।
हुन्छ, उहाँलाई पनि हुन्छ होला होइन, घरिघरि
My God.
त्यो त अब भइहाल्छ नि।
उहाँलाई पनि हुन्छ होला।
मलाई एक्लो महसुस।
म भएको छैन, म एक्लो महसुस कसरी हुनु? ए यो छित्तर छित्तर गरे पनि मान्छेको मनमा पीडा हुन्छ साथीहरू, हर चोकैको हुन्छ।
अँ होइन, मैले त
तर
होइन, पीडा अब हुन्छ नि।
संसार यस्तो छ कि जस पीडाको कुरा गर्दा त्यस्तै हो साथीहरू। अब मान्छेले अलिकति पीडा सो गर्यो भने नाटक चटक भन्ने खालको दुनियाँ संसार छ, त्यही भएर पनि होला कि यो पीडाहरू दुःखको कुराहरू चाहिँ कसैले सेयर पनि गर्नु मन नलागेको,
हो हो, यस,
बरु
मजाकको पात्र बनिन्छ, त्यही भएर बास हाँस्ने, यो छदर छदर गर्ने नि, मैच्याङ तिमी धेरै नगर पतर पतर भन्ने।
बनिन्छ। यस मेरो च्याङबल त भनेको छैन तपाईँ को होला भन्ने
होइन, च्याङ्बालाई त भन्न पाएन, दाइले भन्न पायो क्या फेरि, यहाँ फरक छ कि फेरि।
दाइले
तिम्रो त च्याङ्बालाई त मारिहाल्छ, एक गाँसमै खाइहाल्छौ नि, कुप्लो कुप्लुकै पार्छौ तिमीले। तर होइन, तर टिकटकमा चाहिँ मैच्याङलाई देख्दा चाहिँ च्याङ्बालाई चाहिँ कुटेर ए मार्छ जस्तो देख्छ है, तर रियलमा चाहिँ एकदम माया गर्छ।
ल
तर दुईजना झगडा चाहिँ एकदम गर्छ होला।
यस्तो झगडा, हाम्रो झगडा त हुन्छ टाइम टाइममा,
अँ
कहिले पहिला जति हुँदैन,
कहिलेकाहीँ त
हो।
पहिला जुन रिलेसनमा भएको जस्तो चाहिँ
अँ
रिलेसनमा भएको जतिको त हुँदैन,
हुँदैन।
अँ
तैपनि हुन्छ।
कहिले काहीँ त अब मन मिल्दैन, त्यही नै उसले भने जस्तो अब नभए
अँ उसले भने जस्तो तिमी हुँदैनौ।
मैले भने जस्तो हुँदैन, त्यहाँदेखि चाहिँ
हो त नि, हो त नि, त्यही त
झगडा जसको पनि पर्छ के, जस्तो मिलेर बसेको ठ्याप्प परेको त्यो मुना मदनको पनि पर्छ झगडा भनेको।
हो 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 हो।
एकअर्काले बुझ्नु पर्छ, त्यही भएर।
झगडा भयो भन्दैमा त्यो सोसियल मिडियामा देखाउने, मान्छेको अगाडि भन्ने, अब घरमा झगडा कुरासँग भयो भन्दैमा माइतमा गएर घरको कुरा लाउने अनि घरमा आएर माइतको कुरा लाउने, त्यस्तो त्यस्तो चाहिँ गर्नु हुँदैन साथीहरू।
हो हो। अँ
जसको नि पर्छ
अँ हो नि, पर्छ।
पर्छ पर्छ झगडा,
हो, अब अहिले नन्ना मुन्ना हुर्काउने बस्ने होइन त।
त्यति हो।
ल अब बच्चा पनि पाइहाल्यो, के गर्नु त अब।
अब यो अब यसो अब अलि ठुलो भएपछि चाहिँ यसो
तर कोतिर गयो गयो यार, बाबातिर जस्तो नि देख्छ। हँ?
के हो बाउपट्टि अनुहार मिल्दैन जस्तो कुरा गर्छ त। दाइ च्याङ्बापट्टि गएको भन्नु नि हो। भरे न्यु खोज्छ तपाईँको छैन मलाई के हो डोना थापाले त अनि अनुहार त बाउपट्टि खुसी गएन जस्तो भन्छ त।
होइन, बाबु बाबु जस्तो मैच्याङ जस्तो चाहिँ छैन है।
बाउ बाउ जस्तो पनि अलिअलि छ, उसको फुपूहरूपट्टिको चाहिँ
अँ
मेरो बहिनीपट्टि चाहिँ गएको प्रायः प्रायः
छ कि अलिकति लग न उसलाई बिचरा।
है।
सानो यस्तै थियो कपालदेखि।
अँ, के चाहियो खै
सानो ताली बजाऊ, खै ताली बजाइदेऊ न सानो। ऊ चाहियो भनेर नि।
आले?
यता चाहिँ कता बस्नुहुन्छ?
म त यहीँ बस्छु, नजिकै बस्छु।
हजुर हजुर
कहिले कहाँ बस्छु, अब छैन आफ्नो दरबार, अब कहिले बनाउने बनाउने यो चालाले कमाएको जति सबै अब डुल्या छ, उडाएको छ, कहिले के गरेको छ अब। तर अब चाहिँ फेरि त्यसरी भएन, बच्चा भयो, अब बुढीलाई हेर्नुपर्छ, बच्चालाई हेर्नुपर्छ भनेर चाहिँ अहिले अलिक फरक, अलिक फरक फरक हो।
हो नि, पक्कै खाइदिएला नि यसले। ओइ
हो, माइक खायो भने त भान्जी
अँ
हुँदैन रे, हुँदैन।
अर्को केही दिन्न।
बारे उयो 11 दियो न उसलाई।
अब आफ्नो गुण छैन, अब चरा जस्तो कहिले कता कहिले कता होइन, उड्या उडै त्यही त हो नि। अब यहाँ घर बनाउन सकिँदैन।
सकिँदैन।
आमा मामा ऊ त्यहाँ भित्रभित्र पनि, ऊ भित्रभित्र पनि 40-50 लाखले आनाको, अब एक आनामा घर बन्दैन।
सकिँदैन। अँ
अब कि त अब 2 आना लिएर यस्तो चेप्टो खालको छ नि, त्यस्तो खालको
त्यो मान्छेहरूले भाइरल बनाउँछ नि होइन त्यस्तो घर
हो, त्यस्तो बनाउनु पर्यो। अनि दुईजनाको सोच त छैन नि काठमाडौँ आउने बस्ने?
काठमाडौँ म त गाउँघरमै हुर्केको मान्छे हो। मलाई त्यस्तो काठमाडौँतिर आउने बस्ने त्यस्तै मान्छे हो भने हाम्रो गाउँको अब कतिजना हाम्रो दिदीबहिनीहरू चाहिँ बस्दैन कि उतातिरको है प्रायः है।
प्रायः जहाँ गए नि।
अब सासू ससुरासँग अलिकति ठ्याकठ्याक ठुकठुक भयो बसाइ सारिहाल्ने, म बस्दैन यो घरमा भन्ने टाइपको हुन्छ। तर मलाई चाहिँ आफ्नै घर प्यारो लाग्छ। अब सासू ससुरा जस्तो भए पनि आफूले आमा बाउ सम्झेर पनि बस्नुपर्छ है।
आफ्नै गाउँ हो।
उसलाई उता लग च्याङ्बा।
खेलाउनु त ओले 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 ल।
तर म चाहिँ अलि गाउँमै बस्नु मन छ कि मलाई चाहिँ मजाले।
ए
बरु यो काठमाडौँमा घर बनाएर कसले देख्छ यो मैचाको घर हो भनेर कसले थाहा हुन्छ होइन।
हो। अँ
गाउँमा टक्क ल्याएर भोलिको दिनमा ओ तपाईँहरूको माया पाएर यसो पैसा रोक्रा कमायो भने घरमा गाउँमा थप्ने हो नि होइन।
अँ अँ हो
अब यो त फल्ना मैचाको घर हो, ऊ त्यो कि ऊ त्यो सबभन्दा ठुलो त्यसरी देखाउँछ। अब काठमाडौँमा बनाएर कसले देख्नु, सक्दा पनि सक्दैन साथीहरू। यहाँ गाउँकै घर थप्नु सकेको छैन। जस मलाई काठमाडौँतिर चाहिँ कहिलेकाहीँ काम परेको बेला आउनु मात्र हो, नभए यो गाडीहरू यताउता झ्याङ खासै आउनै मन लाग्दैन त।
है।
अब हामी गाउँबाट आएको हो, गाउँमै हुर्केको हो, त्यही भएर गाउँ नै प्यारो लाग्छ साथीहरू।
तर होइन, मेरो पनि बाध्यता हो बहिनी, मलाई पनि, म पनि कहिलेकाहीँ यता कहिले यो नागार्जुनको जङ्गलतिर जान्छु, कहिले फर्पिङतिर जान्छु होइन।
हजुर हजुर।
अब मन त पर्दैन, तर अब काम कुराहरू कति यहीँ सहरमै छ क्या। फेरि यहाँ हामीलाई कोही कोहीलाई चाहिँ यहाँ नभई नहुने कुराहरू पनि छ होइन।
प्रायः सबै
हो, यो बाध्यता हो, यहाँ रहर त होइन नि। यो कचडामा बस्ने, धुलो खाने, ए काङ्ग्रो खुङ काङ्ग्रो खुङ, अब यो खानेकुराहरू सबै बासी सासी त्यस्तै त हो नि गाउँको जस्तो।
म चाहिँ अब गाउँमै बसौँ, गाउँमै केही विकास गरौँ भन्ने खालको कि गाउँमै बरु होइन,
प्रायः सोच सबै त्यस्तै हुन्छ, त्यो बाध्यताले गर्दा पनि हो।
बाध्यता बाध्यता।
बाध्यताले गर्दाखेरि हो। तर कति बाध्यता भन्दा नि कतिपयले चाहिँ कस्तो हुन्छ, धेरै सुविधा चाहिने कि।
मैच्याङको त राम्रो भइरहेछ नि त अहिले। हो
अनि काठमाडौँमा बसेर गाउँबाटै गए पनि राम्रो राम्रो कपडा लाउनु पर्ने, हिँड्नुपर्ने, स्टाइलहरू बन्नुपर्ने, त्यस्तो खालको पनि देख्छु म एक दुईजना चाहिँ।
हो।
कोही कोहीको चाहिँ बाध्यतै हो होइन।
यो स्टाइल भन्दाखेरि त म पनि स्टाइलै बढी दिएँ कि क्या हो, बहिनीले त कुट्छ जस्तो यो लाउनु पऱ्यो।
स्टाइल बढी नै दिएपछि क्या मैले।
त्यस्तो होइन छ्या।
है,
अनि दाइ छ्याङ छ्याङ खानुहुन्छ कि हुन्न?
म खाँदिनँ रक्सी, म रक्सी कहिले खाँदिनँ।
खाँदिनँ होइन होला।
ल साँच्ची तिन
अनि अस्ति त त्यो नानाले छ्याङ दिएको देखेको थियो त, रानी नानाले ठुलो पाराले हो र।
ए होइन, उहाँले मात्रै खानुभयो। बहिनीले खायो तर मैले खाइनँ। म चाहिँ अघि चाहिँ मैले हाफ स्किन लगाएको भने,
हल्का यता गरिदिउँ ल, बिचरा तपाईँ अलिक देखिएन।
ए ल होइन, अघि मैले यो हाफ स्किन लगाएको भने गर्मी भयो है बाहिर,
गर्मी भएर म त यहाँ बकुलाएर हल्का गर्मी छु।
गर्मी
त्यो हो। अस्ति खाएको हाम्रो के अरे सुनिताले हो, मैले खाएको होइन।
अँ ए
म चाहिँ खाँदिनँ। किन खाँदिनँ भने नि, के अरे मेरो तिन भाइले, म जेठो छोरा, मेरो तिन भाइले रक्सी खानुपर्ने साटो मेरो बाउले सबै खाइसक्यो कि
अँ है,
अहिले त खानु हुँदैन होला।
हो, त्यही हो। अनि त्यो र त्यो रक्सीले केसम्म बिगार गर्यो, के के भयो भन्ने कुराहरू छ नि त।
हामीले भ्लगमा पनि हेरिरहेको थियो।
अनि त्यही भएर हामीले नखाने। अनि केबाट आम्दानी, केबाट गर्छ आम्दानी, पैसा कमाउने?
अलिअलि आम्दानी पैसा कमाउने छ्याङ बेचेर दाइ, रक्सी बेचेर
होइन होला है, हो होइन।
हो।
अनि अरू के सोसियल मिडियाबाट के?
सोसियल मिडियाबाट त अब त्यति साह्रो इन्कम पनि छैन। उता हेलो गरिदिनु त एकचोटि। हेलो हाम्रो डोना दाई गाइस।
हेलो, ल यस,
अनि अब हामी चाहिँ सानो बिजनेस गर्दैछौँ अहिले, कुखुरा पाल्ने, बाख्रा पाल्ने।
कुखुरा पाल्ने, बाख्रा पाल्ने,
तर धेरै त्यति साह्रो कामहरू त गर्नु पर्दैन, तैपनि जस एउटा आउने ठाउँ त हुनु पऱ्यो नि मान्छेको होइन।
हो हो।
अब सोसियल मिडियाको मात्र उहाँबाट भर गरेर हुँदैन दाइ।
भर गरेर हुँदैन, कहिले आउँछ,
भ्याट्ट गयो भने आइडी साइडी गयो भने छैन, नो इन्कम।
कहिले आउँछ कहिले आउँदैन।
कहिले आउँछ कहिले आउँदैन त्यस्तो छ।
आइडी पनि गयो है।
मेरो त युट्युब फेसबुक सब गएको नि दाइ।
कुन युट्युब कसरी गयो?
खोइ कसरी गयो गयो, इमेल सिमेल ह्याक गरेर गएको रे, त्यत्रो पैसाहरू
ए
पछि रिकभर गरेँ,
तिरेर गऱ्यो।
पैसा थियो?
पैसा होइन तिरेर चाहिँ बनाएको
ए
रिकभर गर्ने
लगभग 50,000 बेसी है।
50,000 जति गयो।
रिकभर गर्नु गयो नि त।
हो,
रिकभर निकाल्यो, निकाल्न चाहिँ
यस्तो रहेछ,
निकाल्यो।
हुने मान्छेलाई जहाँबाट पनि हुने, नहुने मान्छेले कहीँ केही गर्दा नहुने हो। म त्यस्तैमा पर्छु कि के भएको
होइन, त्यस्तो पनि नसोच न, राम्रो सोच।
हो भनेको साँच्ची भने म त्यस्तै भएको छ मेरो लाइफमा। अन्त के गर्नु
त्यस्तो पनि नसोच न बाबा, त्यस्तो होइन, राम्रै हुन्छ के, समय लाग्छ, नआत्तिउँ। हामी यहाँसम्म आइपुग्दा नि हामीसँग के थियो र, होइन?
हो।
तर अहिले जे जति छ छ नि त, हो कि होइन भन न, छ नि होइन?
छ तपाईँहरूकै मायाले छ हजुर, अलिअलि भए पनि।
त्यही भएर अब अझै सुरुमा त हामी खाली हात आएको हो, खाली नै जाने हो।
हो हो
तर अब हामी यो फिल्डमा आइसकेपछि यहाँ आउनलाई पनि त हामीले त केही न उपलब्धि थियो न केही पाएका थियौँ, र पनि एक प्रकारको हामी आफ्नै जीवनमा खुसी पनि थियौँ, सङ्घर्षमा पनि हामीलाई खुसी मिल्थ्यो। र अहिले सबै कुराहरू धेरै थोरै त पाएको हो नि त, त्यही भएर हामी त्यसमै भाग्यमानी चाहिँ फिल गर्नुपर्छ।
पाएको
र आउने दिनमा चाहिँ अझै धेरै कुराहरू पाउनु बाँकी छ, त्यसको लागि हामी अब मिहिनेत गर्नु पऱ्यो आफ्नो तरिकाले।
तपाईँको कुरो पनि एकदमै
अब मान्छेले त भन्छ नि, तिम्रो दाइलाई कति भन्छ, यो छाडा, यो हरामी, यो हाउडे, फटा, गुन्डा भन्छ। अब भनेर के गर्ने त, अब मलाई फरक पर्दैन। पहिला पहिला चाहिँ पर्थ्यो, मलाई किन भन्यो होला नि लै लै भनेर ती रिस उठ्ने यता।
है।
अनि यसो सोध्छु अहिले, बिचरा त्यसलाई पनि त कति गाह्रो होला होइन, त्यसलाई
अघि मैले सुरुमा भनेन, जस्तै हामीले भोगेको, तपाईँले भोगेको तपाईँ र मैले देखेको तपाईँमा धेरै डिफ्रेन्स छ कि, र तपाईँले देखेको म र मैले भोगेको ममा पनि त फरक छ।
फरक छ।
सबै त्यो आफ्नो आफ्नो नजरको कुरा हो कि भन्नेले जेसुकै भए मलाई पनि कति साह्रो भन्छ नि, बुढाहरूको इज्जत गरेन, यस्तो गर्यो उस्तो गर्यो, अर्काको छोरालाई अब हात लायो टाइपको कति कति भन्छ नि होइन।
हो हो हो,
त्यसले भन्दै त
होइन भन्दै गर्छ है।
भन्दै गर्छ, गर्दैन।
अब यस अघि मैले
यिनीहरूको लाइफ त बिहा गर्यो, बच्चा पायो, लाइफ भ्रष्ट भयो, सक्यो, यस्तो सोच्छ। हामीले अब म्यारिड लाइफ पनि कति इन्जोय गरे हुन्छ नि त होइन, त्यो उनीहरूले कहाँ देख्छ, सबै देखाउनु पनि हुँदैन।
हो हो हो, अब आधी घन्टा एक घन्टाको भ्लगमा एउटा इन्टरटेनमेन्ट दिनु खोजिरहेछौँ, रमाइलो गर्न खोजिरहेछौँ, बाँकीको 23 घन्टा त हामी के गर्छौँ गर्छौँ, कस्तो छौँ कस्तो छौँ, होइन र?
अँ त नि, अँ भनेको यार। अब त्यति सानो क्लिप्स एउटाले जज गरिदिन्छ कि यो यस्तो त्यो त्यस्तो।
हो, राइट, एक्ज्याक्टली हो नि। फेरि मैले
यस्तो एउटा कुरा भनिदिउँ दाइ, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ तपाईँको लाइफमा पनि मेरो लाइफमा पनि होइन।
हो,
हाम्रो जीवनमा चाहिँ खुट्टा तान्ने मान्छे धेरै हुन्छ, त्यही भएर गनाउने मोजा लाएर बस्नुपर्छ अरे कि।
अनि तान्दैन हो।
तान्दैन।
तर आफूले चाहिँ टेकाउन चाहिँ सक्नुपर्छ।
होइन, त्यस्तो हुँदैन। अब मैले भने नि अघि, अब अरूको
मलाई चाहिँ यस्तो लाग्छ कि होइन, अब कहिलेकाहीँ चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि हामी सोसियल मिडियामा जति पनि जना हुनुहुन्छ, भ्लगर, युट्युबरहरू, टिकटकरहरू होइन, उहाँहरूलाई मात्र यस्तोहरू आलोचनाहरू आउँछ। मैले सुरुमा त्यो सोचेँ, तर त्यस्तो होइन कि हर जोगालाई पनि आउँछ नि होइन, एउटाले अर्कोको कुराकानी त जो पनि हुन्छ नि होइन, कहाँ सबैले सबैको बारेमा राम्रो सोच्छ त।
हुन्छ,
मान्छे भनेको यस्तो जात हो कि भगवान्को बारेमा त नराम्रो बोल्दै हिँड्छ भने हामी त मान्छे हो, मान्छेले नराम्रो भन्दैमा के हुन्छ साथीहरू?
हो, मान्छे के हुन्छ, केही फरक पर्छ?
आफ्नै
पर्दैन। तिमीलाई दुःख पर्दा उनीहरूले पैसा दिन्छ? दिँदैन। तिमी रुँदा आँसु पुस्न आउँछ? आउँदैन, होइन? भनेपछि को को, तर को को भनिरहँदाखेरि हामीलाई त्यसमध्ये धेरै माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ, होइन?
हुन्छ हो,
तर कहिले पनि हामीले गलत गऱ्यौँ भन्दैमा अब कराइहाल्ने, हामीलाई थिचोमिचो गर्ने चाहिँ उहाँहरू कहिले पनि हाम्रो शुभचिन्तक होइन, होइन?
होइन
बरु सम्झाउने, बुझाउने, होइन? अब त्यसमा होइन, अब गल्ती हो, मान्छेबाट हुन्छ भनेर छोडिदिउ भन्छ नि त रियल शुभचिन्तकले। के कहिले पनि गाली गर्ने, यो त्यो जतानान भन्ने त गर्छ जस्तो लाग्दैन है मलाई। र तिमीलाई पनि त कतिलाई रिस उठ्छ होला के के भिडियो हेर्दा, जथाभावी मुख छाड्ने लेख्ने गर्छ?
हो। अँ, म त गर्दैन कसै।
गर्दैन नि, मैले पनि गर्दैन। त्यस्तै राम्रो मान्छे, राम्रो सोच भएको मान्छेले कहिले पनि त्यस्तो लेख्नै सक्दैन जस्तो लाग्छ क्या मलाई, होइन?
त्यही त, कतिजनालाई हामी मन पर्दैन होला, कतिजना हामीलाई मन पर्दैन। आफ्नो आफ्नो सबैको नजरमा कहाँ फुल जस्तो फुल्न सक्छ र।
सबैको नजरमा राम्रो हुन सक्दैन।
हो, त्यही भएर छोड्ने। मलाई आनीले भन्नुभएको थियो नि, बगैँचामा फुलहरू रोप्दाखेरि झारपातहरू उम्रिन्छ गरे, कति कुराहरू गोडेर फाल्नुपर्छ, कति कुराहरू त्यहाँ सरसफाइ गरिन्छ नि, तर फुल फुलिरहेछ नि, तर त्यो झारसारहरू गोड्दाखेरि कति राम्रो देख्छ नि, अनि त्यो गोड्ने, सफा गर्ने, फाल्ने। त्यस्तै कति मान्छेहरू चाहिँ त्यस्तो खालको पनि हुन्छ के। अनि फुल फुलिरहेको ठाउँमा के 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 आए जस्तै हाम्रो जीवनमा पनि त्यस्तो आलोचना, नराम्रा मान्छेहरू हामीलाई नराम्रो गर्न खोज्ने आउनुहुन्छ, गोड्ने, फाल्ने, होइन र?
धेरै आलोचना होइन, धेरै बाधाहरू आउँछ।
फुल त फुलिरहन्छ नि, आफ्नो समयमा फुलिरहन्छ, आफ्नो तरिकाले फुलिरहन्छ, उसलाई के मतलब फुललाई? तर गोड्ने त हामीले गोड्ने, बस झिक्यो फाल्यो, होइन? तर उहाँले भनेको कसैले हामीलाई नराम्रो गरिरहेछ भने पनि बिचरा उसको हामीले यहीँबाट सोच्ने रे क्या, कति उसलाई पनि कति समस्या होला, कति टेन्सनमा होला, त्यो उसको आफ्नो भडास कहाँ पोखम भइरहेको थियो, एटलिस्ट पोख्ने ठाउँ त हामी भयौँ नि त, होइन?
कस्तो राम्रो कुरा।
उसको मनको बह, उसको मनको त्यो पिर व्यथा त हामीसम्म त पोख्यो नि, छाडै बोलेर भए पनि, छाडैमै गाली गरेर भए पनि पोख्यो नि, है।
हजुर हजुर। अँ
अब त्यही भएर हामीले पनि कहीँ न कहीँबाट चाहिँ पुण्यको काम गरिरहेको हो त्यो पनि, होइन?
हो।
कसैको त्यो भडास पोख्ने ठाउँ त हामीसम्म त आयो नि त, पोख्यो, पोख्दाखेरि उसलाई आनन्द नि भयो होला, यसलाई गाली गऱ्यो बल्ल खायो मजा आयो भन्ने त भइरह होला नि, होइन?
हो।
उसको पनि आफ्नो समस्या होला, उसले जानेर त होइन नि त, उसको अब त्यहाँ अवस्था, उसको समय खराब चलेर मात्रै हो, न त ऊ पनि त्यति नराम्रो मान्छे चाहिँ होइन त्यो लेख्नेहरू पनि, हामी जस्तै मान्छे नै हो, तर हामी एउटा ठाउँ बन्यौँ, त्यही भएर केही छैन, उहाँहरूलाई पनि हामीले त्यस्तो केही भन्नुहुन्न भन्नुहुन्छ उहाँले, उहाँको शिक्षाले त्यो सिकाउँछ, बुझ्यो?
हो। ए ए अँ। तर मलाई त त्यो हाम्रो आनिलाको त्यो फोटोहरू मैले भेटेको छैन, तर फोटोहरू भिडियो हेर्दाखेरि नै कस्तो त्यो भगवान् जस्तै हुनुहुन्छ है। अन्त तपाईँले भेट्नु भएको कस्तो लाग्छ उहाँसँग भेट्दाखेरि चाहिँ?
होइन, उहाँ त ढप्प साँच्चैको बुद्धको एउटा प्रतीक, अनि एउटा चाम, अनि हो, अनि उहाँसँग बस्दाखेरि एउटा मलाई सकारात्मक शक्ति आउँछ, अनि मैले कति कुराहरू सिक्छु उहाँबाट, बुझ्छु, ए यस्तो है भन्ने, अनि कति कुराहरूमा म शान्त हुन उहाँबाट ज्ञान लिन्छु, कति कुरामा बोल्ने, कति कुरा नबोल्ने, कति बेला कति युद्धहरू छ नि चुप्प बसेर नि जितिने कुराहरू छ है।
त्यही त, त्यस्तो फिल हुन्छ कि हामीलाई त्यो भिडियो फोटोहरूमा देख्दाखेरि के पोजिटिभ भाइब्स होइन। हो।
अब कति बेला कहिलेकाहीँ हामी अब सहनशील छैन नि हामीमा, हामी रिसाएर डामडुम गर्छ नि हामी।
तर म त खै सहन्छु पनि, तर कहिलेकाहीँ जस्तोलाई त्यस्तै जवाब दिनु मन लाग्छ मलाई, के भयो साँच्ची भनेको
तिमी त डेन्जरस, तिमी त हुनुपर्ने त रेस्लिङ खेलाडी हो के?
जस्तोलाई
तिमी
जस्तोलाई त्यस्तै गरिदिनु मन लाग्छ हो कि ज्याङ्गो यार।
हो।
होइन, उनीहरूको हामीले केही गरेको छैन भने यत्तिकै रिस उठाउँछ नि होइन, मुखै अगाडि।
फेरि होइन, अब फेरि जस्तालाई त्यस्तै गर्नु खोज्दाखेरि हामी जस्तोलाई गरिरहेछ हामी त्यस्तै चाहिँ किन हुने भन्ने लाग्छ क्या मलाई, होइन?
त्यो पनि हो होइन।
अब
अब भोटेको रिस कडा हुन्छ त।
भोटेको रिस कडा है, तिम्रो त कहाँ छ, नाकको टुप्पैमा छ जस्तो लाग्छ मलाई।
हो।
तिम्रो लास्टै रिसा छ है, तर
तर मेरो रिस चाहिँ अलिक डेन्जर छ अघि नै।
डेन्जर छ है, तर रिसाउनु भएन नि। अनि आनीला, हाम्रो आनी दिदीहरूको त मेन, अब म चाहिँ दिदी किन भन्छु, सबले आनीला भन्छ, कतिले आनी मात्रै भन्नुहुन्छ। मेरो त दिदी किन हो भने मैले यदि अर्को जन्म रहेछ भने मेरो एउटा दिदी हुनैपर्छ र आनी हुनुपर्छ भन्छु क्या म चाहिँ है। म चाहिँ त्यो फिल गर्छ एकदम मसँग बस्दा मेरो।
हजुर
अनि मेरो कति दुःखको होइन त्यो समयहरू हुन्छ नि, स्याड समयहरूमा चाहिँ आनी मसँग साथमा हुनुहुन्थ्यो कि, त्यही भएर पनि अनि मैले त्यस्तो कुराहरू गर्छ खासमा।
हजुर
कुरा बुझ्यो नि?
बुझ्यो।
हो, आनीसँग चाहिँ अब त्यस्तो हुन्छ, आनीलाई भेट्दा ओर्दा मलाई चाहिँ त्यस्तो लाग्छ। तर अब आनी पनि त आफ्नै
अनि तपाईँको भ्लग आनिलाले हेर्नुहुन्छ होला नि होइन?
हो, हेर्नुहुन्छ नि।
ल तपाईँलाई लासो टासी ढेले, म चाहिँ कुनसाङ मैच्याङ, अनि यति धेरै मन पराउँछु, हामी तपाईँलाई यति धेरै हेरेको हुन्छ, सुनेको हुन्छ होइन। अनि तपाईँसँग भेट्ने पनि एकदमै धेरै मलाई इच्छा छ। अब तपाईँहरूको कामहरू त हामीले धेरै नै हेर्छौँ होइन, यहीँबाट एकदमै धेरै धेरै माया छ। अनि के भन्नु, हजुर धेरै सम्झेको छ, माया छ।
धेरै सम्झेको छ होइन,
सो अब सोसियल मिडियामा भन्दा पनि हुन्छ भने होइन, अब मेरो भाग्यमा त्यो जुरेको छ भने भेट त भइ नै हाल्छ होला होइन। अब यो टल्केको छैन भने त अब त्यस्तो राम्रो तपाईँहरू जस्तो व्यक्तिहरूसँग त भेट्नु पाउँदैन होला, उहाँसँग जस्तो पाएपछि त नपाउँछ कि होइन। अनि सो अब यसरी सोसियल मिडियामै भन्दा पनि अब पर्सनल चाहिँ भेटेर चाहिँ केही कुराहरू चाहिँ उहाँसँग चाहिँ राख्नु एकदम धेरै मन छ। सबै किन यहीँ किन भन्नु पऱ्यो होइन, यहीँ भनेपछि त भेटेर के भन्ने होइन, त्यो पनि हो।
हो, हो हो हो, ल त्यो चाहिँ
तर सोचेको जस्तो चाहिँ हुँदैन है। अब हामी काठमाडौँ आएर दाइसँग भेट्छु सोचेको पनि थिएन, कहाँबाट चाहिँ।
तर कसम भनेको मैले होइन, मैले त उहाँलाई तपाईँ चेक गर्नु, मैच्याङले म्यासेज कहिले गरेको छ, उही बेला गरेर राखेको छ टिकटकमा।
जमानामा है।
जमाना भन्नु नि योभन्दा कति वर्ष हो कि महिना अगाडि कतितिर मैले गरेर राखेको छ। अनि सो उहाँको त्यो बुढी प्रेग्नेन्ट हुने टाइममा पनि मैले उहाँको बुढीले चाहिँ अब ठ्याक्क बिहा गरेपछि चिनेको हो कि मैले तपाईँको बुढीले चाहिँ बिहा गर्ने बित्तिकै अनि फलो गरिराखेको, 81 फलो ब्याक पाएँ कि होइन, म त सो भइदिइरहेको कि होइन।
ए अँ अँ
अनि त्यहाँबाट मैले पनि कुरा राखेको थिएँ खासमा, मैले अब कसैको मार्फतबाट भेटेको होइन, तपाईँकै वाइफको मार्फतबाट भेटेको आज तपाईँसँग।
अँ अँ
अनि मैले त अब त्यस्तो अब धनी मान्छे होइन, डोना थापा जस्तो धनी मान्छे, चलेको मान्छे कहाँ हामी जस्तो गाउँको मान्छेलाई भेट्न मान्छ त, त्यस्तो फिल भएको कसम।
अरे यार, हो,
तर अहिले यहाँ आएर हेर्नु न, मेरो पनि दाइ छैन कि साथीहरू, कस्तो दाइ बहिनीको कस्तो मिठो गफ भइरहेको छ क्या साथीहरू।
हो। होइन, मलाई I'm really sorry है। खासमा मैच्याङको मैले हेरी त रहेको, तर अब मैले म्यासेज गरेँ होला कि नै यताउता, म त त्यो हेर्दैन, तर अब हेरी त रहेको नि त।
हजुर।
अनि एक्कासी अब मैले चाहिँ अब बुढीले चाहिँ त्यहाँ भेट्नु मैच्याङहरू आउनु भएको रहेछ भनेपछि अनि पछि बल्ल अनि मैले चाहिँ ए ल ल हुन्छ फोन गर नि त भनेको, अनि उसले म्यासेज छोडेको रहेछ नि त होइन।
ओ thank you so मच तपाईँलाई।
अनि त्यसपछि भएको हो। अब होइन, मैच्याङहरू त धेरै फेमस, अब म के फेमस, मैच्याङ च्याङ्बाहरू त्यति फेमस, त्यति मन पराउनुहुन्छ तपाईँहरूलाई पनि मान्छेले होइन।
मैले त त्यस्तो सोचेको कसम।
सबको आफ्नो एउटा अडियन्स छ, आफ्नो हाम्रो काम छ, शैली छ होइन, सबको फरक फरक छ। त्यही भएर अब मैच्याङलाई अब देखिरहेको, तर मैच्याङले म्यासेज त पठाएको हुनसक्छ टिकटकमा होला।
हजुर हजुर।
अब कति म्यासेजहरू चाहिँ
बिजी हुन्छ है कतिको त, मेरो पनि बानी छैन कि म्यासेज हेर्ने खासै,
होइन त्यो हेरिँदैन, अब डाइरेक्ट कन्ट्याक्ट भएको भए
कतिले फलो गरे पनि थाहा हुँदैन होइन। अनि मैले चाहिँ के सोचेको थिएँ भने अब डोना थापा जस्तो त्यस्तो धनी मान्छेले कहाँ हामीसँग भेट्छ र,
धनी मनको धनी हौ,
त्यही त मनको धनी सँगसँगै धनको पनि हुनुहुन्छ होइन।
धनको त अब धनको पनि
अनि हामी जस्तो अब जे भए पनि मैच्याङ कहाँ लेक पहाडतिरको मान्छेलाई कहाँ भेट्छ र, त्यस्तो फिल सुरुमै त्यस्तो फिल गरेको थिएँ कि मैले चाहिँ।
हेत्तेरिका।
अनि तर यस्तो राम्रो हुनुहुँदो रहेछ साँच्चीकै, मलाई धेरै खुसी लाग्यो। अनि मेरो चाहिँ खासमा दाइ छैन कि, अनि कसैले अब बहिनीले बहिनी भनिदिए पनि एकदम धेरै खुसी हुन्छ म चाहिँ।
हो नि, हो नि। अब मेरो त झन् मलाई त आफ्नै बहिनी जस्तो लाग्यो।
हजुर।
अब मलाई पहिलेबाट कस्तो लाउड रमाइलो
अनि मलाई त्यो ममता बहिनी पनि एकदमै धेरै राम्रो लाग्छ।
बहिनी पनि उता छ।
हजुर हजुर।
अनि एकदम म त एकदम ह्याप्पी। अब मैच्याङ आउँछ भनेपछि मैले ठ्याक्क मेरो भोलिबाट चाहिँ सुट थियो कि, अनि म्युजिक भिडियोको, अनि ठ्याक्क ल अब ठ्याक्क टाइममा आज भेट हुने भयो, भोलिबाट भएको है फेरि ठ्याक्क म 3-4 दिन बाहिर, तिमीहरू त फर्किसक्थ्यो, अनि ठ्याक्कै मिलेको क्या आज ठ्याक्क बुढीले पनि ठ्याक्क आएको।
ए हजुर हजुर। ए ए हो। ल भगवान्ले जुरादिएको साथीहरू। यसरी भेट्नु, भेटेर राम्रो कुरा हुनु भनेको चाहिँ पहिलाको जुनीको के कनेक्सन हुन्छ अरे कि, हो कि होइन?
हो, आनिलाले भनेको?
त्यही भएर खुसी लाग्यो मलाई, साँच्ची भनेको।
होइन, उहाँले भन्नुहुन्छ क्या मलाई, आनीले, दिदीले चाहिँ के भन्नुहुन्छ भने हाम्रो कर्म कहीँ न कहीँ हाम्रो जुरेको त्यो हाम्रो कर्म हामीले गरेको भएर चाहिँ हामी अहिले यो जन्ममा पनि हामी यसरी
मैले पनि सोचेको थिएन तपाईँसँग भेट हुन्छ कि भनेर चाहिँ। मैले तपाईँको कति 2 लाख चन्जुन सब्सक्राइबर हुँदादेखि म युट्युबमा एकदम हेर्ने कि, अनि एकदम धेरै खुसी लाग्यो।
हो, तिम्रो अहिले राम्रो गरिरहेको छैन होइन युट्युबमा?
Thank you so much. यति मिठो गफ। युट्युबमा छैन नि म त नानी पाएर, हाम्रो गाउँमा त कहिले नेट हुँदैन हैच्याङमा,
ए
भ्युज चाहिँ धेरै डाउन भएको छ पहिलाभन्दा चाहिँ।
बत्ती गएको गएको गर्छ, अनि च्यानल उठेर पनि खासै छैन त, ठिक ठिकै छ। अलिकति मिहिनेत गरेर हाल्यो भने त जान्छ 50-60, कहिले त 100 जान्छ। राम्ररी मिहिनेत कन्टिन्यू यस्तो हो कि कन्टिन्यू सन्टिन्यूको कुरा पनि होइन फेरि।
मेरो अब कन्टिन्यू गर्नु पऱ्यो।
ओ पुरै प्र्याङ्क स्याङ्क गरेर रुवाएको छ वा झुक्काएको छ भने चाहिँ ओहो के भएछ भनेर हेर्न जान्छ होइन। राम्ररी सिम्पल बनाएर बनाएको कसले हेर्दैन हो कि होइन?
हो हो।
मैले अब युट्युब चलाएको नि त 2-3 साल भयो नि त, यो 2 वर्ष भयो मैले युट्युब चलाएको, त्यतिमा मैले थाहा भएको कुरा के
होइन, नर्मल गर्ने हो भने त यहाँ त किरा किरा जस्तो भ्लगरहरू छ, युट्युबरहरू छ, केही एक्स्ट्रा त हुनु पर्यो होइन।
हो।
त्यही एक्स्ट्रा गर्दाखेरि कहिलेकाहीँ अलिकति लाउड भइन्छ, कहिलेकाहीँ भुल गल्ती भइहाल्छ।
हो।
अब त्यो चाहिँ अब उहाँहरूले पनि पचाउनु पर्यो र हामीले पनि अब के अन्त अब हामीले त कामै हो,
हामीले त अस्ति सुनिता नानाले भने जस्तो ताली गाली सबै सहनु पर्ने रहेछ।
पचाउनु पर्यो। ए गाली गर्छन्, थुक्छन्, कराउँछन्, के भन्ने त हजुर भन्ने, हस् भन्ने, आफ्नो बाटो लाग्ने कि, त्यहाँभन्दा अरू केही विकल्पै छैन, हो कि होइन?
हो। तर तपाईँले याद गर्नुभएको छ त्यस्तो मान्छेहरू हाम्रो अगाडि हामीले हाम्रो पछाडि नराम्रो भन्ने, हाम्रो अगाडि खुट्टा तान्ने मान्छेहरू हाम्रो अगाडि हाम्रो आँखासँग आँखा जुधाउनु पनि सक्दैन नि फेरि।
सक्दैन नि त्यो चाहिँ हो।
मलाई थाहा हुन्छ कि यसले मन पराउँछ कि मलाई, यसले यो चाहिँ कस्तो खालको, मलाई ठ्याक्क थाहा हुन्छ कि, साँच्ची भनेको।
हो, होइन, अन्तर्यामी पनि हो क्या हो।
यो लामाको बुढी हो साँच्ची भनेको, को चाहिँ कस्तो खालको भनेर ठ्याक्क थाहा हुन्छ कि।
हो,
फेरि अब तिम्रो नजर त्यस्तो होला भन्छ होला होइन, तर ठ्याक्क मलाई हेट गर्ने मान्छे र माया गर्ने मान्छे मैले त्यो परैबाट थाहा हुन्छ कि।
थाहा हुन्छ है। तिमी पनि डेन्जरै छौ क्या बहिनी, दाइ मात्रै होइन तिमी पनि डेन्जर छौ क्या।
तर कस्तो मिठो गफ भएको नि।
हो, तर मलाई पनि एकदम म बुद्धको एजुकेसन, बुद्धको ज्ञान एकदम फलो गर्छु म। मलाई एकदम मनपर्छ मेडिटेसन, ध्यान।
हामी पनि मेरो गाउँको छिन्दाको लामा हाम्रो च्याङ्बाको आपाहरू हो, अझ उहाँको आखे बाजेहरू त अवतारी पनि हुनुहुन्छ।
मलाई बुद्धमा ए ए
र हाम्रो गाउँमा चाहिँ एउटा गुम्बा बन्दैछ, जुन जसको अध्यक्ष चाहिँ मेरो आफ्नै ससुरा बा पनि हुनुहुन्छ। विगत अहिले यो 9-10 वर्ष बेसी भयो र गुम्बा चाहिँ अहिलेसम्म सम्पन्न भएको छैन। यो कार्यहरूमा पनि एकदमै धेरै अहिले म सहयोगहरू पनि जुटाउने गरिरहेको छौँ।
वाउ,
अलिकति गाउँमा एउटा गुम्बा जस्तो चिज फिनिसिङ, अब बिल्डिङ सबै फिनिसिङ भइसक्यो, तर त्यो भित्रको बुट्टाको काम अनि देउताहरूको काम हुनु बाँकी हो कि मेन भनेको। अनि अब बजेटले त काम गर्छ नै होइन, तैपनि अब बजेटहरू चाहिँ एकदमै कम पर्ने क्या हाम्रो गुम्बालाई चाहिँ।
हो हो हो।
अनि त्यो भएको कारणले अस्ति पनि यताउता सहयोगहरू उठायौँ, अहिले पनि उठाइरहेको छौँ टिकटकबाट, लाइभबाटै होइन। बरु लाइभबाटै सहयोग उठायो भने चाहिँ भ्याटभ्याट उठ्ने पनि के त्यस्तो भइरहेछ। र हामी सबै बुद्धिस्ट छौँ, हाम्रो परिवार नै बुद्धिस्ट छौँ। अनि गाउँको अब गाउँमा पनि त्यत्रो ठुलो गुम्बा बन्दैछ, त्यो गुम्बाको लागि पनि अहिले हामी यताउता काठमाडौँदेखि यताउता हिँडिरहेको छ। अब सो जो कोहीले पनि सहयोग गर्न सक्नुहुनेछ, गुम्बाको कुरा आइहाल्यो, किनभने हामी एउटा बुद्धिस्ट पनि हो र हामी बुद्धिस्ट भइसकेपछि यो कुरा गर्दा गर्दै त्यो गुम्बाको कुरा पनि निस्क्यो साथीहरू।
हो हो। निस्क्यो ल है। प्लिज त्यो हाम्रो काभ्रे बेथान चोकमा गुम्बा बन्दै रहेछ।
बेथानचोक, हजुर हजुर।
कोही कसैलाई गुम्बामा अलिअलि दान गर्नु मन छ तपाईँहरूलाई पनि भने चाहिँ प्लिज मैच्याङलाई सम्पर्क गर्नुहोला।
आफ्नो मन छ भने चाहिँ होइन, 100, 50 जति पनि गर्न सक्नुहुनेछ तपाईँहरूले आफ्नो इच्छाले होइन।
हो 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 हो, इच्छाले हो त नि। तपाईँहरूको पनि त्यहाँ एउटा दान होइन, एउटा सहयोग रहनेछ। अनि तपाईँहरूलाई पनि त खुसी लाग्छ नि, ओ मैले पनि यो गुम्बामा चाहिँ मैले पनि अलिअलि दान गर्ने मौका पाथेँ भन्ने कुरा दान जस्तो ठुलो कुरा केही होइन।
हो।
सबै कुरा देखाउनै पर्छ भन्ने होइन। चाहे दान भनेको सानसानो कुराहरू, कसैलाई के खुवाउने, कसैलाई मिठो बोल्ने, कसैलाई केही राम्रो कुराहरू भन्ने पनि त्यो पनि दानै हो। र कहिलेकाहीँ मसँग यति छ, 50 रुपियाँ छ, 100 रुपियाँ छ, थोरै छ भनेर गर्दैनौँ नि, त्यो पनि त्यति गर्नु पनि त्यसले पनि धेरै ठुलो भूमिका खेल्छ।
हो।
त्यही भएर अब सङ्कोच नमानी।
त्यही त, अब म चाहिँ गाउँमै बस्छौँ। अब गाउँमा अब विशाल त्यत्रो ठुलो गुम्बा छ। त्यो गाउँ गुम्बा अब बनिदिए, सम्पन्न भइदिए, तपाईँहरूको सपोर्ट अनि बिस्तारै बजेटहरू बढिदियो भने गाउँमा बन्नु नसकेको पुरानो गुम्बा पनि बन्थ्यो, सम्पन्न हुन्थ्यो।
हो हो अँ
अब गुम्बा हेर्नलाई पनि कहाँ कहाँबाट पर्यटनहरू आउनुहुन्छ, किनभने एकदमै ठुलो विशाल गुम्बा पनि हो। र सँगसँगै अब रोडहरूको पनि विकास हुँदै गयो भने होइन, हामी पनि गाउँघरमा पछि गएर अहिले नसकुला, अहिले त अब अहिले सक्ने पनि छैन, भोलिको दिनमा होइन एक दुई सालपछि होइन सक्यो भने गाउँमा अलिकति गुम्बा सम्पन्न भएर रोडहरू विकास भयो भने गाउँमा पनि केही कमी कमजोरी छैन साथीहरू।
अँ अँ हो
सहरबाट त्यति साह्रो टाढो पनि छैन, विकास भयो भने हामी पनि गाउँमा यसो गेस्ट हाउस सेस हाउस राखेर होइन खेतीपाती गरेर नै बस्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ कि।
हो हो नि
अब जति जिन्दगी भनेको चाहिँ जति साधारण तरिकाले हामीले जियो नि त्यति नै सहज हुने रहेछ कि।
अँ हो
अब सुख खोज्दै हिँड्यो भने त धोका त कति पाउँछ पाउँछ होइन।
हो
आफ्नो आम्दानी छैन, अरूले जस्तो लगाउनु पर्ने, अरूले जस्तो खानुपर्ने भनेर हिँड्यो भने त कहाँ पाउँछ त, हो कि होइन?
अँ पाउँदैन। त्यसको लागि दुःख बहुत छ, मान्छेले दुःख देखाउँदैन है।
बहुत छ। देखाउँदैन कसैले, देखाउँदैन, म पनि देखाउँदिनँ कि साथीहरू।
अब हो, हामी त्यही खाएको लाएको मात्रै अलिअलि यसो डुलेको हाँसेको नाचेको देखाइन्छ।
भेटेको।
त्यो चाहिँ होइन है साथीभाइ हो। कहिलेकाहीँ आधी घन्टा एक घन्टाको भ्लगमा नाचेको हाँसेको मात्रै देखेर हामी केही गर्दैनौँ नसोच्नु होला।
हजुर, अझ के भन्छ थाहा छ आमा, यो युट्युबेहरू यिनीहरूको आउने ठाउँ नै युट्युब हो नि, त्यही भएर यिनीहरूले यस्तो गरेको भन्ने खालको नि मैले नि पाएको छ कमेन्टहरू चाहिँ।
बिहाइन्ड the हो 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 भन्ने
जस्ट भिडियो हेरेर त्यति साह्रो जज पनि नगर्नु होइन।
होइन, भन्ने मान्छेले त के के भन्छ भन्छ बहिनी, भन्ने मान्छेहरूको कहिले पनि मुख टाल्न सकिन्न।
हो
तिमीलाई आज तिमीले च्याङमालाई के गर्दाखेरि गाली गरेछ नि, तिमीले भोलिको दिनमा च्याङमालाई राम्रो गऱ्यो भने तिमीलाई गाली गर्छ। भोलि तिमीले कसैलाई राम्रो गरिरहेछ भने तिमीलाई गाली गर्छ।
हो
गाली गर्छ क्या यहाँ। तिमीले राम्रो गर्दा गर्दा नि गाली गर्छ, नराम्रो गर्दा गर्दा नि गाली गर्छ। तर हामीलाई के मतलब, यस्तै छ।
संसारै यस्तो हो गाइजहरू, ठिस ठिस यस्तो कुरा पनि धेरै नगरौँ दाइ।
हो हो, ठिस ठिस संसार ठिस ठिस है।
आयाले हामीलाई त
तर होइन, मलाई त्यो तिम्रो भिडियोहरू आउँदाखेरि मेरो फर्युमा त्यो गाउँ छ नि, तर मलाई गाउँ कस्तो राम्रो लाग्छ क्या त्यो, कहाँ होला हो त नि, चिसो है।
राम्रो छ, डाँडामा छ। अनि मलाई कतिजनाले भन्छ कि ओ my God, Bethanchok त्यति साह्रो राम्रो छ र भन्छ कि, हामीले त मनाङ मुस्ताङ सोचेको पनि भन्छ होइन।
अँ अँ
अब मनाङ मुस्ताङमा पनि म धेरै बसेको हो दाइ, यताउता घुम्ने धेरै जस्तो मनाङ मुस्ताङमा होइन।
अँ
अनि उतातिरको पनि भिडियोहरू त बनाएको छ, तर अहिले मैले जति पनि भिडियोहरू हालिरहेको छ त्यो चाहिँ बेथानचोकै हो कि। अनि कस्तो राम्रो हरियाली, कस्तो राम्रो वनपाखाहरू भनेर पनि कमेन्टहरू आइरहेको हुन्छ, जस्तो राम्रो छ।
है।
बेलाचौकमा घुम्ने ठाउँहरू धेरै छन्।
ल अब म पनि अब गाडी पुगेर जान्थेँ, फेरि कहिले लाइन छैन भन्छौ, बत्ती छैन भन्छौ,
भत्ती किन चाहियो तपाईँलाई?
वाइफाई
वाइफाई बिना फेरि बाँच्नु गाह्रो छ त होइन।
होइन, काम त गर्नु पऱ्यो नि त्यहाँबाट। त्यो वाइफाई
होइन, सधैँ जान्छ भन्ने हुँदैन, बर्खाको टाइममा चाहिँ अलिक गाह्रै छ।
वाइफाई चाहिँ छ।
जस्तो अब हाइकिङ ट्रेकिङ जानुको लागि चाहिँ,
हाम्रो घरमा चाहिँ हालेको छ।
अँ
जस्तै हाइकिङ ट्रेकिङ जानुको लागि चाहिँ तपाईँको फागुन, माघ फागुनतिरै राम्रो हुन्छ। यसो अब राम्रो बाँकी जुऱ्यो भने हिउँ सिउँ पनि पर्न सक्छ माथितिर त होइन,
हरियाली हेर्ने हो भने चाहिँ आजकल
ए
राम्रो छ। जस हाइकिङ ट्रेकिङ गर्ने मान्छेहरू चाहिँ आउनुहुन्छ धेरै जस्तो,
कुनै समय आउनु न, अब आजभोलि अब
धेरै आउँछ नि यसपालिदेखि त पर्यटनहरू धेरै बढेको।
हो, हाइकिङ ट्रेकिङ।
अनि धेरै मान्छेहरू आएको। अनि मलाई कस्तो फिल भएको थियो, आफूसँग अब पैसा पनि अब भए पनि कहाँ अब लगानी गर्न सक्ने गरी त्यो एउटा होटेल व्यवसाय गर्न सक्ने गरी थिएन कि। अनि अहिले पनि छैन होइन। अनि त्यो पर्यटनहरू त्यसरी आइराख्दाखेरि ओहो, एउटा गुम्बा सम्पन्न भइदियो भने त हाम्रो घर अगाडि हो कि गुम्बा चाहिँ। फेरि गुम्बाको अध्यक्ष पनि मेरै आफ्नो ससुराबा हुनुहुन्छ।
ए अँ
अनि गाउँको गुम्बा जस्तो जे भने हाम्रो गुम्बा, हाम्रो तपाईँ हामी सबैको गुम्बा यो एउटा सम्बन्ध भए अझ बढ्थ्यो, रोड राम्रो भएको भए अझ बढ्थ्यो, यस्तो राम्रो छ।
अँ
अझ एउटा गेस्ट हाउस सेस हाउस खोल्न पाए अझ धेरै राम्रो हुन्थ्यो नि त होइन।
हो
अनि तर त्यस्तो चिजहरू सकेन। तर हैस्याङमा यसपालि धेरै पर्यटनहरू हाइकिङ ट्रेकिङ जाने अनि राइडरहरू पनि बाइकहरू लिएर घुमेको माथि बेथान चोकमा गएको देख्दाखेरि चाहिँ मनमा चिसो लाग्ने कि दाइ।
है।
गाउँमा बसेर पनि गाउँमा घुम्न आउनेहरूको लागि पनि हामीले केही व्यवस्था गर्न सकेन। घरिघरि त सबै चिज पैसा रहेछ साथीहरू, पैसै जस्तो लाग्छ। पैसा हुनेले जे पनि गरेको छ, पैसा नहुनेले केही गर्नु सकेको छैन।
हो। छैन।
अरू दिमी क्या हो, रुनु हुँदैन।
आयो म
जस हामी बुढाबुढीको मनमा चाहिँ धेरै चिसो लागिरहेको थियो नि च्याम्पा, त्यति धेरै कुहिरेहरू आएको देख्छौँ है।
होइन, सकारात्मक हौँ, त्यो दिनहरू पनि अवश्य आउँछ बहिनी।
हो
भर्खरको भर्खरै नआउला, तर समयसँगै सबै कुराहरू आउँछ।
हजुर।
यसमा चाहिँ हामी विश्वस्त हुनुपर्छ, विश्वास पनि राख्नुपर्छ है।
जस राम्रो छ तपाईँहरूलाई अहिलेसम्म पनि अब बेथान चोकको बारेमा थाहा छैन भने साथीहरू सो सर्च गरेर हेर्नु होला बेथान चोक कस्तो छ भनेर चाहिँ।
बेथान चोक, आहा ल जे होस्, हाम्रो त्यो सानसानो पुचुङ्रे गाडीहरू जाँदैन।
अलि चढ्न गाह्रो हुन्छ, जानु त जान्छ, भर्खर ट्याक्सीहरू त जानु त जान्छ, अलिकति यो आजकल डोजरहरू आएको छ नि त होइन,
जान्छ ट्याक्सीहरू त छन्, ट्याक्सी
ल
जान्छ।
आस्ते आस्तेतिर चाहिँ जानु चाहिँ जान्छ जान्छ।
ल एक दिन अब मिलाएर
अब त्यस्तै ठुलै पानी परेको बेला चाहिँ भन्नु सक्दैन।
उता गोरेश्वरबाट आउँछ, गाडीमा जान्छ उता।
फ्री भएको बेलामा होइन, चट ल अब बहिनी जो हामी यसो बेथान चोक घुम्न पर्यो भनेपछि त्यहाँ हामी आउन पायो।
पायो दाइ पायो, छैन नि, त्यही नभए त मनमा चिसो लागेको भन्दैछ।
गेस्ट हाउस पनि छ। ए भनेपछि त्यही बहिनीकै अब गेस्ट हाउसमा सुत्नु पर्ने भयो।
अब बहिनीको गोठमा सुते मात्र हो दाइ, घर सानो छ।
ठिक छ, गोठमै सुतौँला, गोठमा पनि न
अरे मान्छेको घर सानो भएर के गर्नु, मन ठुलो छ गाइस।
ठुलो छ, ठुलो छ। अनि गोठमा के, गोठमा चाहिँ के सुत्नु हुँदैन र
होइन नि, हामी त घरमै सुत्नुहुन्छ, तर अलिक के होस् गाह्रै हुन्छ नि गोठमा, गोठमा पनि छिर्दैन होला तपाईँहरू, त्यति साह्रो गोठ छ।
है? आयो।
अनि हामी चाहिँ अब गाउँबाट आएको मान्छे, गाउँमै बस्ने मान्छे, अनि गाउँमा गाउँ त्यति सुन्दर छ, गाउँमा त्यत्रो विशाल गुम्बा ठिङ्ग उभिएको छ, कार्यहरू त हुँदैछ, तैपनि अलिकति राम्रो बजेट परेको छैन, अनि सहयोगहरू उठाउनु पाएको छैन। बाटोहरू पनि काठमाडौँबाट त्यति साह्रो टाढो पनि होइन, नजिक भए तापनि त्यो रोडहरूको हालत देख्दाखेरि गाउँ जान कहिलेकाहीँ दुःख पाउँछ नि है च्याङ्बा, बाइक बिग्रेर हिँडेर त्यत्रो जानु पाउँछ, त्यस्तो पीडाहरू देख्दाखेरि अनि त्यत्रो कहाँ कहाँको खैरहरू आउँछ लिएर होइन, ट्रेकिङ हाइकिङ जाँदाखेरि त्यत्रो राइडरहरू आउँछ। त्यस्तो बेला चाहिँ हामी गाउँमा बसेर पनि उहाँहरूको लागि एउटा आउने ठाउँ होइन, बस्ने ठाउँ, अब कतिले त बस्नु मन लाग्छ नि त हो, रोक्नु मन लाग्छ, खाजाहरू खानु मन लाग्छ, त्यसको व्यवस्था गर्नु नसक्दाखेरि चाहिँ अलिक कस्तो कस्तो हुँदो रहेछ कि, जस बिस्तारै बिस्तारै हुन्छ साथीहरू, समय नआएसम्म केही हुँदैन।
बिस्तारै त
त्यही भएर भन्दै मेहनत गर्ने हो भने केही न एक दिनमा अब अनि धेरै
हो हो, समय बलवान छ। समयमै हुन्छ क्या सबै कुरा। हामीले भनेको टाइममा चाहिँ हुँदैन, तर समय ठ्याक्कै समयमा चाहिँ हुन्छ।
हामीले बनेको त समयमा हुँदैन, तर समय आएपछि समयमा हुन्छ।
हो, यस यस, ट्याक्कै ट्याक्कै मिलायो।
अरे
अनि काठमाडौँ कहाँ कहाँ घुम्यो, कति दिन बस्यो?
काठमाडौँमा त हामीले 3 दिन भइसक्यो आएको त, 3-4 दिन भइसक्यो।
खास कामले आएको थियो?
कामले पनि हो, कति गाउँमा बस्न कहिलेकाहीँ त अब यसो डुल्नु पनि आएको नि, बुढा मान्छे।
भोलि फर्किन्छ हामी बिहान।
भोलि बिहानै फर्किने? कति 2 घन्टा पुग्छ?
2 घन्टामा आरामले पुग्छ।
दुई घन्टा 3 घन्टामा पुग्छ,
केमा जान्छ अनि?
गाडीमा रिजर्भ जाने।
हामी गाडीमा जान्छ।
रिजर्भ हुन्छ?
हुन्छ,
कति लाग्छ यहाँबाट भाडा?
भाडा 5-6 हजार लाग्छ।
त्यही अब चिन्ने पाँच, अरूले 5,000 लिन्छ, अस्ति आएको त्यो चिन्नेले चाहिँ
हामीले चिन्नेले चाहिँ 4-5 हजार लियो।
लिन्छ है?
4,000 जति।
महँगै रहेछ त।
महँगो छ नि त अहिले, पेट्रोल कति बढेको छ।
केमा जान्छ अनि? त्यो उस स्कोर्पियो जस्तोमा
म त यो नानी चाहिँ यस्तो हो क्या दाइ, म त यो नानी सानो छ नि त, म सिङ्गल आउनु पर्दा म जहिले बाइक लिएर आउँछु आफ्नै,
ए अब ट्याक्सीतिर जान्छ। हामी दुईजना मात्र भए पनि बाइकमा आउँथेँ।
बाइकमा आउँछ है, तर बाइकमै सजिलो होला कि सर होइन, हावा खाँदै।
बाइकमै सजिलो। अब
ल एकदम एकदम खुसी लाग्यो बहिनी।
नानी भएपछि लुगा बाँच्ने मान्छे
वेट, म जुस लिएर आउँछु ल।
ए हुन्छ, खै जुस भन्दा नि पानी चाहिँ खानु
के खाना खाने?
खाना नखाने, अब राति खाने
खै खाना त नखाने त के ढुस्स भएर छ पेट पनि।
हो, अनि जुस सुस खाऊ न त, पख
चिसो चिसो त्यो के अरे भने।
ए हुन्छ,
ल पख। मेरो बहिनी, मेरो ज्वाइँ साहब अब आउनु
ल अब हामी चाहिँ छुट्टिने क्रममा छौँ।
हो,
मिलन भएपछि बिजोड भइ नै हाल्छ, बिजोड भएपछि फेरि मिलन भइ नै हाल्छ साथीहरू।
भइ नै हाल्छ, भइहाल्छ हो।
अब रात पनि पर्यो, नानीलाई मेन भनेको कति खुसी भएको त्यो माइक देख्दा त दाइ।
ल म एक दिन चाहिँ आउँछु ल, त्यो बथान चोक होइन,
अब यो सामान ए हुँदैन। हुन्छ, वेदान्त
बेथान चोक।
ए बेथान चोक, बेथान चोक आउँछु, राम्ररी जानु होला।
वेदान्त
अब हामी फोनमा कुरा गर्दै गरौँला है, अनि के कसो हुन्छ।
हस् हस् हस्। भान्जीले त सबै खुसी, मामाको त्यहाँ 3-4 तलाको सिँढीमा हात लाउने होइन त।
ए भान्जीले त अहिले अहिले ल हेर।
आया ल साथीहरू, एकदमै धेरै सोचेको भन्दा पनि एकदमै धेरै राम्रो लाग्यो दाइ चाहिँ मलाई। अनि दाइसँग भेटेर एकदमै धेरै खुसी लाग्यो। अहिले हामी जानुपर्ने छ काठमाडौँ बौद्ध साथीहरू।
हो।
पछि भेट्नेछौँ हामी, होइन?
अब पछि भेट्नेछौँ।
ल।
सो भिडियो के कस्तो भयो, माया सपोर्ट गरिदिनु होला।
हजुर ल। आइया भान्जीले त भान्जी भान्जी यहाँ बोल्नु पर्ने छ मामा। ल हस्, खुसी लाग्यो भेटेर है, फेरि भेटौँला।
ल ओके, ल ल बाई बाई।
बाई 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 बाई।
ल छेतर छेतर, ल छोतर भन्दो रहेछ, च्यातर रहेछ कि गाइस खासमा, तर मैले भन्छु छोतर।
च्यात्तर च्यात्तर, ल बाई बाई। च्यात्तर च्यात्तर ल। छ तिमीले त त्यही भन अब।
के भएको अन्त?
हो बिगारिसक्यो तिमीले मेरो। ल ल हस् हस् बाई, हस् बाई Bye bye.
ल बाई, ल साथीहरू बाई बाई। ल।